अस्ति अस्ति हेरेको भिडियो हो। अब कन्टेन्ट वाइज नै अब हामीले जाँदाखेरि अब इन्ट्रोडक्सनको पार्ट अब लगायत त्यहाँ भएका विभिन्न कुराहरूको बारेमा अब केशवले जानकारी गराइसक्नु भएको छ। त्यस पछाडिको सेसनमा अब हाम्रो कन्टेन्टहरू, अब यो कन्टेन्टहरू यहाँ भए तापनि हामी चाहिँ सुरुबाटै जाउँला। प्र्याक्टिकली जाँदाखेरि मैले सरस्वती हजुरहरूलाई यो कन्टेन्ट मुख्य हामीलाई चाहिने कुराहरू है। अब स्लाइड कसरी ल्याउने होइन, न्यू स्लाइड कसरी त्यहाँ थप्ने, त्यस डुप्लिकेट स्लाइड कसरी बनाउने भने स्लाइड भनेको पेजहरू हुन् कि, जस्तै हामीले एमएस वर्डमा विभिन्न पेजहरू हुन्छ नि, एउटा सिधै अर्को जाने अर्कोमा जाने भन्ने हुन्छ नि। अब त्यसै गरेर स्लाइडहरू भनेको पनि पेजहरू हो। त्यो पेजहरूलाई हाम्रो इच्छा अनुसार आवश्यकता अनुसार थप्दै थप्दै जान सकिन्छ। र त्यो पेजहरूमा हामी गइसके पछाडि अब inserting text and formatting, inserting image, audio, video, अब यो गुरुले गराइसक्नु भएको छ। ग्रुपिङ, टेक्स्ट र इमेजलाई कसरी ग्रुप गर्ने, मर्ज गर्ने, हामीले दुईवटा अब्जेक्टहरूलाई एकैचोटि मर्ज गरेर पनि एनिमेसन दिन सक्छौँ। त्यस्तै एनिमेसनका कुराहरू, स्लाइड ट्रान्जिसनका कुराहरू, हाइपरलिङ्कको कुरा एकदमै महत्त्वपूर्ण छ। त्यस पछाडि स्लाइड सोको कुराहरू, हामीले चाहिँ यति गरेर एउटा स्लाइड बनाइसके पछाडि त्यसलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने, त्यो स्लाइडलाई रेकर्ड कसरी गर्ने र हामीले यसरी प्रस्तुत गरेको स्लाइडलाई एउटा स्क्रिन रेकर्ड कसरी गर्ने र त्यस्ता चाहिँ फाइलहरूलाई हामीले भिडियो स्क्रिन रेकर्डिङ गरेर भिडियो पनि बनाउन सक्छौँ। त्यो भिडियो बनाइसके पछाडि पिडिएफ बनाउन सक्छौँ, त्यहाँबाट प्रिन्ट गरेर हार्ड कपी निकाल्न सक्छौँ है। यो धेरै कामहरू गर्न सक्छौँ। अनि त्यसलाई कसरी सेयर गर्ने भन्ने कुराहरू हामीले के हो भने मिनिमम यति कुराहरू भयो भने एउटा पावर पोइन्ट स्लाइड बनाएर प्रेजेन्ट गर्नसम्म। अब प्रेजेन्टको कुराहरू फेरि भोलि छ, जस्तै मल्टिमिडिया प्रोजेक्टरहरूको कुरा अर्को भोलिको सेसनमा छ। हामीले यसरी मटेरियलहरू बनाएर हाम्रो क्लासरुममा लगेर प्रेजेन्ट गर्न सक्छौँ भन्ने यी विषयवस्तुहरू समेटेका थियौँ। केशव गुरुले जति गर्नुभयो त्यसमा एक्स्ट्रा यी थप विषयवस्तुहरू हुन् है। साथसाथै हामी सुरुबाटै जाउँला सरहरूले भने जस्तै। अब टेक्स्ट बक्स कसरी इन्सर्ट गर्ने है भन्ने कुराहरूमा पनि 1 2 3 स्टेप बाई स्टेपहरू छ। हामीले इन्सर्ट ट्याबमा जाने अनि टेक्स्ट बक्स लिने अनि टेक्स्टहरू इन्सर्ट गर्ने भन्ने छ। त्यसै गरी फर्मेट टेक्स्ट बक्सलाई फर्मेट कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ टेक्स्ट बक्सलाई सिलेक्ट गर्ने र हामीले चाहिँ फर्मेट गर्न चाहेको टेक्स्ट बक्सलाई सिलेक्ट गर्ने अनि फर्मेट ट्याबमा जाने। यो फर्मेटिङमा हामीले फर्मेटका काम जति सबै यो फर्मेट ट्याबबाट गर्छौँ र यसमा गएर हामीले टेक्स्ट र टेक्स्ट बक्स र टेक्स्टलाई हामीले फर्मेट गरेर अलि आकर्षक बनाउने काम गर्छौँ। नोट गरिदिनु भयो भने यहाँहरूले प्र्याक्टिस गर्दा पनि सजिलो हुन्छ है। Insert image, audio and video भन्ने छ। हामीले अडियो भिडियो इमेज कसरी इन्सर्ट गर्ने दुई तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो वर्क एरियामै एउटा होइन, एउटा चाहिँ स्लाइडबाटै हामीले उसले डिफल्ट रूपमा दिएको स्लाइडबाट गर्न सक्छौँ, त्यो हामी अहिले हेर्नेछौँ प्र्याक्टिकलमा। र दोस्रो तरिका भनेको इन्सर्ट गर्ने, हाम्रो ब्ल्याङ्क एरिया स्लाइड छ भने त्यसमा इन्सर्ट ट्याबमा गएर हामीले पिक्चर अनि अडियो भिडियो सिलेक्ट गर्न सक्छौँ। अनि त्यहाँबाट माई पिसी अनलाइनबाट पनि हामीले लिन सक्छौँ अनि माई पिसीबाट गयो भने हाम्रो डिभाइसबाट लिन सक्छौँ। यो अडियो भिडियो इमेज है, यो सरले गराइसक्नु भएको छ, यसमा धेरै जोड नगरौँ। टेक्स्ट र इमेजलाई मर्ज गर्ने, ग्रुप गर्ने, ग्रुपिङ गर्ने कसरी भन्ने कुरा छ है। अब हामीले यो अब्जेक्टहरूलाई अथवा टेक्स्ट र इमेजलाई सिलेक्ट गर्ने अनि फर्मेट ट्याबमा गएर ग्रुप भन्ने हुन्छ त्यहाँ, त्यसलाई सिलेक्ट गर्ने। अब एनिमेसनका कुराहरू एनिमेसन ट्याबबाट गरिन्छ है। यो अलिकति यो कुराहरू पनि यहाँहरूले ख्याल गर्नुभयो भने ठ्याक्क सम्झन सजिलो हुन्छ प्र्याक्टिकल गर्दाखेरि।
एनिमेसन ट्याबमा गएर हामीले कुन अब्जेक्टलाई एनिमेसन दिने हो त्यसलाई सेलेक्ट गर्ने पहिला है, त्यसलाई सिलेक्ट गर्नुपर्छ माउसले। अनि त्यस पछाडि हामी एनिमेसनमा जानुपर्छ। एनिमेसनमा गएर त्यहाँ विभिन्न एनिमेसनहरू दिएको छ, हामीलाई कुन मनपर्छ त्यो एनिमेसनहरू हामीले चुज गर्न सक्छौँ। त्यसै गरी एनिमेसनलाई हामीले चाहिँ नयाँ एड गर्न पनि सक्छौँ, प्रिभ्यू सेट गर्न पनि सक्छौँ, रिमुभ गर्न पनि सक्छौँ है। यो एनिमेसनको कुराहरू भयो। स्लाइड ट्रान्जिसनको कुरा छ। ट्रान्जिसनको अघि गुरुले भनिसक्नु भएको छ, एउटा स्लाइड र अर्को स्लाइडमा जाँदाखेरि कसरी जाने अथवा सबै स्लाइडहरूलाई हामीले कुन फर्ममा चाहिँ सो गर्न सकिन्छ होइन, त एउटै खालको राख्न पनि सकिन्छ, स्लाइड स्लाइडमा फरक फरक राख्न पनि सकिन्छ। जस्तै टाइमिङका कुरा छ, एउटा स्लाइड सकिएको कति टाइमपछि अर्को अर्को स्लाइड आउने भन्ने कुराहरू, अनि स्लाइड ट्रान्जिसन गर्दाखेरि साउन्ड कस्तो दिने भन्ने कुराहरू, अनि कस्तो खालको डिजाइनमा हामीले चाहिँ त्यसलाई चाहिँ ट्रान्जिट गर्ने भन्ने कुराहरू सबै हामी ट्रान्जिसनबाट गर्छौँ। साउन्ड पनि त्यहाँ चाहिँ साउन्ड पनि हामीले चाहिँ राख्न सक्छौँ, त्यसै साउन्डको चाहिँ ड्युरेसन राख्न सक्छौँ है हामीले स्लाइड ट्रान्जिसनमा। अनि त्यति गरिसकेपछि अब hyperlink text object with slide, स्लाइडसँग अथवा हाम्रो अनलाइन लिङ्कसँग पनि हामीले हाइपरलिङ्क गर्न सक्छौँ। भित्र चाहिँ एउटा स्लाइडसँग अर्को स्लाइड, एउटा अब्जेक्टसँग अर्को अब्जेक्ट, त्यसरी पनि हामीले चाहिँ हाइपरलिङ्क गर्न सक्छौँ है। हाम्रो पिसीमा भएका कुराहरू जस्तै अघि केशव सरले भन्दै हुनुहुन्थ्यो भिडियोलाई कसरी हाइपरलिङ्क गर्ने भन्दै हुनुहुन्थ्यो, त्यस्तै हामीले हाम्रो पिसीमा भएका चाहिँ विभिन्न कुराहरूलाई पनि हामीले हाइपरलिङ्क गरेर हामीले एउटै स्लाइडबाट त्यसलाई देखाउन सक्छौँ है। स्लाइड सोबाट हाइपरलिङ्कबाट त्यो लिङ्क गरेर देखाउन सक्छौँ है। हाइपरलिङ्क गर्ने तरिका अघि सरले पनि भन्नुभयो। अब्जेक्ट र टेक्स्ट हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, केलाई हामीले चाहिँ हाइपरलिङ्क गर्ने हो। अनि इन्सर्टमा गएर हाइपरलिङ्कमा जान सकिन्छ, राइट माउस क्लिक गरेर त्यहाँ हाइपरलिङ्कबाट पनि जान सकिन्छ है। दुईवटा तरिका, एउटा इन्सर्टबाट हाइपरलिङ्क, एउटा चाहिँ राइट क्लिक गरेर हाइपरलिङ्क। अब स्लाइड सो कसरी गर्ने अघि सरले गरेर देखाइसक्नु भएको छ। स्लाइडमा जाने, स्लाइड सो ट्याबमा जाने। अब सुरुबाट गर्नुपर्ने हो भने बिगिनिङ, फ्रम बिगिनिङ, र करेन्ट स्लाइड हामीले चाहिँ जुन स्लाइडमा छौँ त्यही स्लाइडबाट गर्ने हो भने फ्रम करेन्ट स्लाइड गर्छौँ। त्यस पछाडि सिलेक्टेड स्लाइडलाई मात्रै हामीले कुन कुन स्लाइड चाहिँ देखाउन चाहने हो त्यसलाई मात्रै सो गर्ने हो भने स्लाइडमा गएर स्लाइड ट्याबमा गएर हामीले click on slide show tab अनि कस्टम स्लाइड सो, कस्टम स्लाइड सोमा गएपछि त्यहाँ विभिन्न अप्सनहरू दिएको छ। अब स्लाइडहरूलाई पिडिएफ फर्मेटमा कन्भर्ट गर्ने, त्यो पनि अघि सरले भनिसक्नु भएको छ है। यो थोरै रिपिट होला हजुरहरूलाई। स्लाइड ओपन गर्ने, हामी कुन चाहिँ फाइललाई हामीले कन्भर्ट गर्ने हो, अनि फाइलमा गएर एक्सपोर्टमा गइन्छ। एक्सपोर्टमा create PDF or XPS document भन्ने चाहिँ दिएको हुन्छ। त्यहाँ चाहिँ फाइल नेम राखेर हामीले चाहिँ पिडिएफ त्यसलाई फर्मेटमा पब्लिस गर्न सक्छौँ। अथवा हामीले स्लाइडलाई ओपन गर्ने, सेभ एजमा जाने, अनि फोल्डर चुज गर्ने, अनि त्यहाँ चाहिँ अघि केशव सरले भने जस्तै पिडिएफ इन्टु सेभ एज टाइपमा गएर हामी पिडिएफ चुज गरेर हामीले त्यसलाई पिडिएफ बनाउन सक्छौँ। त्यस्तै अब हाम्रो चाहिँ पिसीमा है, हाम्रो पिसीमा अघि सरले देखाइसक्नु भएको छ, म होइन यतातिर धेरै जोड दिइनँ। जस्तै यहाँ एक्सपोर्टमा गएर क्रिएट पिडिएफ एक्सपिएस डकुमेन्ट अनि क्रिएट पिडिएफ एक्सपिएस भन्ने छ है। एकछिन म यसलाई जस्तै यो एक्सपोर्टमा हामी गएर, सरी, यो एक्सपोर्टमा गएर अनि यो क्रिएट पिडिएफ एक्सपिएस डकुमेन्ट अनि हेरी यसमा यसरी जान सक्छौँ।
यसरी गइयो भने यस्तो खालको हामीलाई चाहिँ यो फोल्डर विन्डो देखाउँछ है। यसमा हामीले चाहिँ के गर्नु पर्यो, हेरी सेभ एज टाइपमा पिडिएफ बनाइनु पर्यो है। यसबाट गइयो भने सिधै अब यो पिडिएफमा चाहिँ कन्भर्ट हुन्छ। सेभ एजबाट जाने हो भने हामी सेभ एजमा जाने अनि यहाँ गएर पिडिएफमा चाहिँ सिलेक्ट गरिदिने। सेभ एजमा जाँदाखेरि प्रेजेन्टेसन सफ्टवेयर यहाँ गएर power point presentation save as type छ, यसमा गएर हामीले पिडिएफ चुज गरेर हामी सेभ गर्न सक्छौँ। अघि सरले देखाएको कुराहरू यहाँ आयो है, ठ्याक्कै देखाएको कुराहरू यहाँ आयो। यहाँ पिडिएफ भन्ने छ है, यो पिडिएफ, यहाँ पिडिएफ छ। अब एक्सपिएस डकुमेन्ट बनाएर पनि हामीले त्यसबाट फेरि पिडिएफमा पनि लैजान सक्छौँ, टेम्प्लेटमा लैजान सक्छौँ। अनि यहाँ धेरै अप्सनहरू छ है। यसलाई अब इमेजमा लैजान सक्छौँ, यी कुराहरू छन्। अब यदि हाम्रो पिसीमा कहिलेकाहीँ अब त्यो पिडिएफमा कन्भर्ट गर्ने अप्सन नै देखाउँदैन है। यो चाहिँ म पनि पहिला सुरुमा त्यो परेको थिएँ, त्यसमा परेको थिएँ। हाम्रो अफिसमा त्यो पिडिएफ मा सेभ गर्ने अप्सन पनि नआउने है। अनि त्यस पछाडि त्यो एक्सपिएस पिडिएफमा लैजाने त्यो एक्सपोर्टमा पनि अब विन्डोज 7मा त सायद त्यो छैन होला है। तपाईँहरूले विन्डोज 7 चलाउनु भएको भए यसरी अफिस 7मा त्यो नआउनु पनि सक्छ। तर त्यो चाहिँ सेभ एजमा गएर पिडिएफ क्रिएटर है, पिडिएफ क्रिएटर त्यसलाई हामीले चाहिँ एकचोटि हामीले राख्नुपर्ने हुन्छ। त्यो तरिका पनि मैले यहाँहरूलाई सेयर गर्छु है। यदि तपाईँको अफिसमा माइक्रोसफ्ट अफिसमा है, अफिस भनेपछि माइक्रोसफ्ट अफिस प्याकेज भन्ने बुझौँ। अब अफिसमा पिडिएफ क्रिएटर छैन भने निम्न तरिका अपनाउनुहोस् है। यो पिडिएफ क्रिएटर छैन भने तरिका अपनाउन सकिन्छ। गुगलमा गएर हामी google.comमा गएर search add in Microsoft save as PDF or XPS भन्ने चाहिँ टाइप गऱ्यौँ भने त्यहाँ त्यसले त्यो हामीलाई इन्स्टल गर्ने अप्सन दिन्छ है। एड इनमा गएर Microsoft save as PDF of XPS, PDF or XPS है, यो google.comमा गएर हामीले यसलाई सर्च गर्न सक्छौँ एड इन र यसलाई इन्स्टल गर्न सक्छौँ है। यस्तो खालको देखाउँछ त्यहाँ 2007को लागि है, यो 2007 अथवा 13को लागि पनि भेटिन्छ। 2007 Microsoft Office add in Microsoft save as PDF or XPS भन्ने देखाउँछ। यो भर्सन पनि दिएको छ। योलाई हामीले इन्स्टल गऱ्यौँ भने अटोमेटिक हामीले सेभ एजमा गएर के गर्न सक्छौँ, पिडिएफमा सेभ गर्न सक्छौँ है। Windows 7 sorry Microsoft Office 7 चलाउने साथीहरूको लागि मैले यो चाहिँ थोरै टिप्स दिएको है। यदि तपाईँहरूकोमा यो पिडिएफ छैन भने हैन, सेभ एज गर्दाखेरि पिडिएफ आउँदैन भने यो प्रक्रियाबाट हामी के गर्न सक्छौँ, पिडिएफ ल्याएर त्यहाँ सेभ गर्न सक्छौँ हाम्रो स्लाइडहरूलाई पिडिएफमा। अथवा अर्को चाहिँ उपाय पनि छ एउटा, गो टु google.com र google.comमा गएर हामीले सर्च फक्सिट रिडर पिडिएफ भनेर चाहिँ टाइप गऱ्यौँ भने त्यसले डाउनलोडको अप्सन दिन्छ है। सजिलो तरिका छ। त्यो डाउनलोड गऱ्यौँ भने हाम्रो अटोमेटिक एउटा चाहिँ ट्याब होइन, एउटा मेनु गएर हाम्रो अफिस प्याकेजमा गएर जोडिन्छ। त्यसले धेरैलाई काम गर्छ। अफिस प्याकेज मात्र होइन, एडोब प्याकेजमा पनि त्यो फक्सिट रिडर भन्ने अटोमेटिक गएर चाहिँ त्यो मेनुमा गएर बस्छ है। अथवा हामीले प्रिन्टर प्रिन्ट गर्दाखेरि सिलेक्ट गर्न पनि सक्छौँ। फक्सिट रिडर पिडिएफलाई सिलेक्ट गरेर हामीले पिडिएफ बनाउन पनि सक्छौँ है। यो एउटा चाहिँ मैले यो पनि एउटा टिप्स दिएँ हजुरहरूलाई, foxit.com PDF reader भनेर यो चाहिँ लिङ्कमा जानुभयो भने यो भेटिन्छ। यसले धेरै उसलाई काम गर्छ है, प्रोग्रामहरूलाई काम गर्छ यसले।
रेकर्डिङका कुराहरू छन् है। प्रेजेन्टेसनलाई कसरी रेकर्ड गर्ने भन्ने छ। हामी स्लाइड सोमा जान्छौँ अनि record slide show, slide show tab है। यो स्लाइड सो भनेपछि स्लाइड सो ट्याबमा जान्छौँ। त्यस पछाडि click on record slide show, slide सोलाई रेकर्डमा जान्छौँ अनि बिगिनिङबाट रेकर्ड गर्ने हो कि start recording from current slide, current स्लाइडबाट recording गर्ने हो। हामीले रेकर्ड गऱ्यौँ भने त्यो स्लाइड हामीले सो गर्दाखेरि त्यो रेकर्ड हुन्छ र त्यसलाई हामीले अलि एट्र्याक्टिभ ढङ्गबाट होइन अडियोसहित त्यसलाई प्रेजेन्ट गर्न सक्छौँ। क्लियर रेकर्ड गरिसके पछाडि त्यसलाई क्लियर गर्ने तरिका पनि छ। स्लाइड सोमै जान्छौँ हामीले, क्लिक अन क्लियरमा जान्छौँ र सबै अप्सनलाई हामीले डिसेबल गरिदिन्छौँ है। स्क्रिन रेकर्ड गर्ने तरिकाहरू पनि छ है। अब हामीले चाहिँ यो स्लाइड बनाइसके पछाडिको कुरा हो। यो बनाइसके पछाडि हामीले अब एउटा सफ्टवेयर मार्फत पनि हामीले रेकर्ड गरेर त्यो भिडियो बनाउन सक्छौँ, त्यसलाई MP4 video बनाउन सक्छौँ र हामीले त्यो भिडियोलाई क्लासरुममा प्रेजेन्टेसन पनि गर्न सक्छौँ है। यो गुगल क्रोममा गएर हामीले www.download.com गयौँ भने आइस्पायरिङ क्याम प्रो भन्ने टाइप गऱ्यौँ भने त्यसले डाउनलोड अप्सन दिन्छ, यो फ्री रूपमा चलाउने गरी है। अनि यसलाई हामीले डाउनलोड गरेर ओपन गरेर रेकर्डिङ स्टार्ट गऱ्यौँ भने हामीले चाहिँ हाम्रो प्रेजेन्टेसनलाई अहिले जसरी मैले गरिरहेको छु यसलाई चाहिँ स्क्रिनको रूपमा यसलाई रेकर्ड गर्ने गर्दाखेरि के हुन्छ त भन्दाखेरि मेरो बोली पनि सँगसँगै आउने भयो होइन। मैले यो टिचिङ गरेको चाहिँ जुन कुनै ट्युटोरियलको बारेमा टिचिङ गरेको कुराहरू पनि सँगसँगै आउने भयो र यो यहाँ चाहिँ स्लाइड पनि सँगसँगै आउने भयो यसरी है। त्यो गर्दाखेरि एउटा भिडियो बन्छ, MP4 video बन्छ। त्यो भिडियोलाई हामीले चाहिँ युट्युबमा राख्न पनि सकिन्छ है। हामीले अहिले युट्युबमा धेरै भेट्छौँ नि, अघि त्यहाँ सरले पनि राख्नु भएको थियो। यस्तै ट्युटोरियलहरू बनाएर हामीले भिडियो बनाएर हाम्रो युट्युब च्यानल बनाउन सिकिएको छ, युट्युब च्यानलमा राख्न सक्छौँ। अनि त्यो भिडियोलाई पेन ड्राइभमा अथवा सेकेन्डरी डिभाइस मार्फत हाम्रो ल्यापटपमा राखेर होइन, फेरि हामीले चाहिँ एउटा स्मार्ट बोर्डमा अनि त्यस्तै प्रोजेक्टर माध्यमबाट हामीले देखाउन सक्छौँ। ती कुराहरू छ, यसमा पनि हामी जाउँला है, प्र्याक्टिकल्ली जाउँला, समय कति रहन्छ। अब प्र्याक्टिसमा जाउँ है हामी। यति नै छ अहिले कन्टेन्टहरू। र होमवर्कको रूपमा चाहिँ मैले केही चाहिँ यहाँ गरेको छु। एउटा एनिमेटेड पावर पोइन्ट स्लाइडहरू बनाउनुहोस् अनि त्यसलाई पिडिएफमा सेभ गर्नुहोस्, स्लाइडहरूलाई स्लाइड सो रेकर्ड गर्नुहोस्, यो स्लाइड सो प्रेजेन्टेसनलाई स्क्रिन रेकर्ड गरी भिडियो निर्माण गर्नुहोस्, सामग्रीहरू पठाउनुहोस् भन्ने छ है। यो हामीले चाहिँ प्र्याक्टिस गरिसके पछाडि हामीले गर्ने कामहरू। ल, मैले यो चाहिँ अब अहिले यति गरेँ। अब म चाहिँ नयाँ स्लाइडमा के अरे अब पावर पोइन्ट खोलेर सुरुबाटै खोल्ने तरिकाबाटै जाउँ भन्नुभएको छ साथीहरूले। खोलौँ यसलाई बन्द गरिदिएँ मैले र अब म सुरुबाट जान्छु है। खोल्ने तरिका सरले हिजो सिकाइसक्नु भएको छ, पावर पोइन्ट खोल्ने तरिका है। अब म सबभन्दा छोटो तरिकाबाट जान्छु। हुन त यहाँ अब हामीले यहाँ पिन गरेर यहाँ ल्याउने, यहाँबाट जाने तरिका, अनि यहाँ क्रिएट सर्टकट है, डेस्कटप सर्टकट गरेर यहाँ सर्टकटमा ल्याएर यसबाट जाने तरिका, र यो स्टार्ट बटनबाट जाने तरिका है, पावर पोइन्ट 2013 भन्ने छ। र यो सबैभन्दा मैले चाहिँ विन्डो कि र आर चाहिँ थिच्छु यसरी, अनि POWER power PNT यति टाइप गर्छु है, POWER PNT भन्ने टाइप गर्छु। त्यस पछाडि मैले के गर्छु, ओके गर्छु अथवा इन्टर गर्छु है। ओके पनि गर्छु अथवा ओके गर्न पनि सक्छु, इन्टर गर्न पनि सक्छु। यसलाई चाहिँ ओके गर्नु। ल, यति गरिसके पछाडि हामी चाहिँ पावर पोइन्टभित्र लगभग छिरिसक्यौँ भन्दा नि अब आधा छिर्यौँ भनौँ है, पुरै रूपमा पुरै त हामी छिरिसकेका छैनौँ, आधा चाहिँ छिर्यौँ।
अब यहाँबाट हामीले ब्ल्याङ्क प्रेजेन्टेसनमा जाने हो कि यहीँ भएको टेम्प्लेटहरू हामीले प्रयोग गर्ने हो कि होइन, के गर्ने हो? अब हामी ब्ल्याङ्क नै रोजौँ है। अब मैले चाहिँ बनाएका स्लाइडहरूको रेकर्ड यहाँ बसेको छ रिसेन्ट रेकर्डमा। अब हिजो केशव सरले भनिसक्नु भएको छ। ब्ल्याङ्क प्रेजेन्टेसनमा जान्छु है म। यसलाई डबल क्लिक गरेँ भने सुरुमा हाम्रो देखा पर्ने फेस भनेको यो डिफल्ट पेज हो है, डिफल्ट स्लाइड भन्छ। अब यो स्लाइडहरूमा पनि तपाईँको अब यहाँ माथि हामीले धेरै कुराहरू देख्न सक्छौँ है। अब यो ट्याबहरू भन्छ यसलाई, home, insert, design, transition, animation, slide show, review, view। अघि मैले भनेको थिएँ नि फक्सिट रिडर पिडिएफ भन्ने, त्यो मेरो मैले चाहिँ त्यसलाई डाउनलोड गरेर इन्स्टल गरेँ हुनाले फक्सिट रिडर पिडिएफ भनेर यहाँ बस्यो। त्यो तपाईँहरूकोमा यदि गर्नुभएको छैन भने यहाँ यो ट्याब चाहिँ रन हुँदैन है। अब यहाँ छैन भने पनि हामीले यदि इन्स्टल गरेका छौँ भने हामीले थप्न मिल्छ है, हामीले थप्न मिल्छ। यहाँ यी मेनुहरू यहाँ हामीले एडिनबाट थप्न मिल्छ, तर यो चाहिँ हामीले डाउनलोड गर्नु पर्यो। यो भइसके पछाडि पिडिएफ बनाउन मलाई कुनै प्रब्लम नै छैन है। अन्य कुराहरू पनि छन्। यो ट्याबहरू भए होइन। अब त्यस पछाडि यो ट्याबहरूभित्रका जुन जुन हामीले जुन जुन ट्याबमा जान्छौँ तिनलाई रिबन भनिन्छ। जस्तै यो रिबन है, इन्सर्ट ट्याबभित्रको रिबन, अनि डिजाइनभित्रको रिबनहरू, ट्रान्जिसनभित्रको रिबनमा के के छ है, एनिमेसनभित्रको रिबनमा के के छ, यी सबै रिबनहरू भए। अब यो चाहिँ अब हामीले जुन चाहिँ वर्किङ एरिया भन्छ यसलाई हामीले काम गर्ने थलो है, यसलाई स्लाइड पनि भनिन्छ। अब यो सुरुमा यस्तो फेसमा देखिन्छ है। अब यो तल यो स्ट्याटस बार हो, यो तलको हामीले यसलाई चाहिँ यहाँ यसबाट हामीले यो जुम घटाउन बढाउन पनि सक्छौँ यसरी है। कति पर्सेन्टमा हामीले चाहिँ यो हाम्रो स्लाइडलाई देखाउने हो यसरी है, यसरी गर्न सक्छौँ। यदि यो अप्सन छ जुन, यसबाट हामीले स्लाइड सो गर्न सक्छौँ। हेरी यसबाट हामीले स्लाइड सो गर्न सक्छौँ यी है। हाम्रो क्लाइन्ट यसलाई हामीले प्रिभ्यू गरेर हेर्न सक्छौँ है, स्लाइड सो प्रिभ्यू पनि गरेर हेर्न सक्छौँ। यसलाई सुरुदेखि नै अथवा कुन स्लाइडबाट हामीले यसलाई यहाँबाट सो पनि गर्न सक्छौँ। यहाँ महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरूमा जान्छौँ है। अब हामीलाई ठ्याक्क चाहिने चाहिने कुराहरूमा। ल, अब यति गइसके पछाडि अब हामीले यसलाई चाहिँ यसरी फाल्दैन पनि सक्छौँ है। यसलाई सिलेक्ट गर्ने, डिलिट गरिदिएर यसलाई ब्ल्याङ्क बनाइदिन पनि सक्छौँ है, ब्ल्याङ्क बनाइदिन पनि सक्छौँ। अनि त्यस्तै नयाँ ल्याउनु पऱ्यो भने हामी इन्सर्टमा गएर त्यस पछाडि हामी यो टेक्स्ट बक्स भन्ने छ है, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट बक्स। अहिले सरले यसमा गएर पनि एउटा बक्स लिएर विभिन्न टेक्स्टहरू राख्नुभएको थियो। यसरी, सरी, यो यसरी है, यो टेक्स्ट बक्समा हामीले क्लिक गऱ्यौँ भने हो यस्तो सानो सुई जस्तो एउटा सानो पिन देखा पर्छ, हेर्नु है। प्रत्येक ट्याबको काम गर्दै जाउँ न सर भन्नुभएको छ। ल, ट्याबको काम आउँछ सर। हाम्रो के हो भने यो हामीले काम गर्दै गर्दाखेरि सबै ट्याबको कामहरू आउँछ है। यो ट्याबको काम आउँछ है सर। यो हामीले काम गर्दै जाँदाखेरि सबै ट्याबको काम आउँछ, जस्तै insert tab, design tab, transition, animation, slide show, यो ट्याबहरूको काम आउँछ। कतिपय ट्याबहरू अहिले हामीलाई चाहिँ त्यति महत्त्वको पनि छैनन् है। हामी एकदमै योसँग खेलेर धेरै प्र्याक्टिस गरेर एकदमै गहिराइमा जाने अवस्थामा हामीले धेरै यहाँबाट धेरै कुराहरू यसमा दिएका धेरै फिचरहरू हामीले उपयोग गर्न सक्छौँ। र अहिले हामीलाई मुख्य मुख्य चाहिने ट्याबहरू र त्यहाँभित्रको अप्सनहरूमा हामी जानेछौँ है। अब टेक्स्ट बक्स भन्ने छ, यो टेक्स्ट बक्सलाई यहाँ क्लिक गऱ्यौँ भने इन्सर्ट ट्याबमा गएर हामीले मुख्य हामीले पहिलो काम नै के हो त, यहाँ लेख्ने काम हो कि, यसरी हामीले बुझौँ। यो वर्किङ एरिया यो स्लाइडमा यो अहिले ब्ल्याङ्क छ है। यो ब्ल्याङ्क स्लाइडमा हामीले लेख्ने काम हो। लेख्दाखेरि हामीलाई चाहिँ टेक्स्ट बक्स चाहियो। त्यो टेक्स्ट बक्स चाहिँ कहाँबाट ल्याउँछौँ? इन्सर्टमा गएर, इन्सर्ट ट्याबमा गएर हामीले टेक्स्ट बक्स भन्ने चुज गर्छौँ र त्यसलाई यसरी यहाँ ल्याउँछौँ है। यसरी ल्याइयो भने हामीले यहाँ चाहिँ अब अक्षरहरू लेख्न सकियो। यसलाई अब साइजका कुराहरू होइन, यसलाई चाहिँ कलरिङका कुराहरू, यसलाई फर्मेटका कुराहरू है सरले भनिसक्नु भएको छ। अब त्यहाँभन्दा अगाडि म चाहिँ कहाँ जान्छु भन्दा जस्तै एउटा मात्रै स्लाइड भयो है। अब न्यू स्लाइड अथवा त्यसको स्लाइडको डिजाइन होइन। अब हामीले यसलाई हाम्रो स्लाइड बनाएर मात्रै भयो भने यसलाई आकर्षक बनाउनु पर्यो। जस्तै विद्यार्थीहरूलाई कसरी आकर्षक ढङ्गबाट हामीले स्लाइडहरू देखाउने है। यो सामान्य सेतो भागमा हामीले यसरी देखायौँ भने अब विद्यार्थीहरूले त्यति उनीहरूलाई त्यति रमाइलो नलाग्न सक्छ। त्यही यसलाई कसरी चाहिँ अलि आकर्षक बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ कि। तर जस्तै चाहिँ कुनै अब होइन मिटिङहरूमा, अब त्यस्तै चाहिँ इन्टरेक्टिभ प्रोग्रामहरूमा अथवा हामीले कुनै अब तालिममै दिँदै गर्दाखेरि अब सहभागी हेरेर होइन सिम्पल खालका स्लाइडहरू बनाउनु पर्ने पनि हुनसक्छ। विद्यार्थीहरूको हकमा स्लाइडलाई जति हामीले चाहिँ एट्र्याक्टिभ बनाउन सक्यौँ, जति आकर्षक बनाउन सक्यौँ त्यति राम्रो हुन्छ है विद्यार्थीहरूलाई हामीले सिकाउने क्रममा। अब यहाँ न्यू स्लाइड भनेर हामीले यहाँ क्लिक गऱ्यौँ भने अघि सरले भने जस्तै यहाँ धेरै चाहिँ स्लाइडका यी फर्मेटहरू यहाँ देखायो है। अब टाइटल स्लाइडमा जाने हो भने हामी टाइटल स्लाइडमा जान्छौँ यसरी है। अब न्यू स्लाइड, नयाँ स्लाइड थपियो। अब यो स्लाइड हामीलाई काम भएन भने यसलाई हामीले चाहिँ सिलेक्ट गरेर डिलिट गर्न पनि सक्छौँ है। डिलिट गरिदियौँ भने हामी क्लिक टु एड स्लाइड, यो टाइटल स्लाइडमा गइयो। त्यस्तै टाइटल एन्ड कन्टेन्ट, टाइटल र कन्टेन्ट दुवै भएको स्लाइडमा जाने हो भने हामी यो टाइटल र कन्टेन्ट दुवै भएको स्लाइडमा गइयो। यहाँ टाइटल राख्छौँ है, अथवा हामी विद्यालयको नाम अथवा केही कुराहरू राख्छौँ होइन। अनि यहाँ सब टाइटल राख्छौँ। त्यस पछाडि यहाँ देखिन्छ नि, जस्तै ल हेर्नु है, हामीले यहाँबाट टेबल इन्सर्ट गर्नु पऱ्यो भने यहाँ क्लिक गर्छौँ। ल हेर्नु है, हामीलाई टेबल चाहियो भने, टेबल इन्सर्ट गर्नु पऱ्यो भने हामी यो यसमा जान्छौँ र कोलम कति, रो कति होइन, यो रो र कोलम कति कतिको हामीले टेबल चाहिँ ल्याउने हो भनेर चुज गर्नको लागि यसमा जान्छौँ है। जस्तै 5वटा कोलम र 3वटा रोको हामीले चाहिँ एउटा टेबल ल्याउनु पऱ्यो भने यसरी जान्छौँ। जस्तै टेबल आयो। ल हेर्नु, अब यो टेबलमा हामीले विभिन्न इन्फर्मेसनहरू राख्न सक्छौँ। एसएन, नेम होइन, schools name, contact number, email होइन। यसरी चाहिँ हामीले विभिन्न इन्फर्मेसनहरू यसरी देखाउनु पऱ्यो भने, टेबलमा देखाउनु पऱ्यो भने हामी टेबलमा गएर टेबल इन्सर्ट गर्छौँ है। अब टेबलको चाहिँ कोलम के अरे रोहरूलाई यसरी ट्याब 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 है, हाम्रो किबोर्डको ट्याब अचेटेर हामीले यसरी चाहिँ यसलाई बढाउन पनि सक्छौँ, हामीलाई कति चाहिन्छ होइन। त्यस्तै रो कोलमहरू अब हटाउन सक्छौँ। अब हामी टेबलमा जाँदा बित्तिकै ल हेर्नुहोस् है, टेबलमा जाँदा बित्तिकै यो टेबल टुल्स यहाँ अटोमेटिक आयो। ल हेर्नुहोस् है, यो टेबल टुल्सबाट हामीले डिजाइन कसरी गर्ने, यसलाई लेआउटमा कसरी होइन, अब टेबल कसरी थप्ने, कसरी राइट लेफ्टमा कोलमहरू कसरी थप्ने, कसरी हटाउने, रो कसरी थप्ने, तलमाथि यसलाई डिलिट कसरी गर्ने, यस्ता धेरै अप्सनहरू हामीले एमएस वर्डमा जति गर्छौँ, वर्डको टेबलमा जति गर्छौँ, ती कुराहरू पावर पोइन्टमा पनि हामीले देख्न सक्छौँ। त्यही भएर यो पावर पोइन्टको लागि हामीले अलिकति माइक्रोसफ्ट वर्डलाई पनि हामीले जोड दिनुपर्ने हुन्छ है। अब माइक्रोसफ्ट वर्ड राम्रोसँग यहाँहरूले चलाउँदै गर्नुभएको छ भने पावर पोइन्टमा केही फरक छैन, खासै धेरै फरक नै छैन होइन। त्यही एनिमेसन र स्लाइड सो र ट्रान्जिसनका कुरा मात्रै हो, अरू कुराहरू त्यति फरक छैन। ल हेर्नुहोस् है, यो टेबलमा गइयो भने त्यस्तै यसलाई मैले बन्द गरिदिएँ। अब यो टेबलमा ल्याइयो। अब हामी चार्ट ल्याउनु पर्यो है। अब हाम्रो स्टुडेन्टहरूलाई देखाउन जस्तै रिजल्टको चार्टहरू होइन, अन्य कुनै इन्फर्मेसनहरूलाई हामीले चार्ट मार्फत देखाउनु पर्यो भने हामी यो इन्सर्ट चार्टमा जान्छौँ। ल हेर्नुहोस्, इन्सर्ट चार्टमा गएपछि यसले अटोमेटिक यस्तो खालको कस्तो खालको चार्ट राख्ने हो त अब हामीले होइन, स्तम्भ चित्रहरू राख्ने हो कि हिस्टोग्रामहरू राख्ने हो कि लाइनमा यसलाई वक्ररेखामा देखाउने हो कि है, पाई चार्टमा देखाउने हो कि बारहरूमा देखाउने हो कि होइन, कस्तो खालको चाहिँ चार्ट हामीले देखाउने हो, यो अप्सनहरू दिन्छ ल हेर्नुहोस् है यसरी। अब यसमा जाँदा बित्तिकै हामीले अब हामीलाई डाटा त चाहियो सुरुमा है, डाटा चाहियो। डाटामा जाँदाखेरि हामीले त्यहाँ गएर डबल क्लिक गरिदिन्छौँ। डबल क्लिकमा जाँदाखेरि हामीले यसले हामीलाई एक्सलमा पुर्याएको थियो, ल हेर्नुहोस् है, एमएस एक्सलमा पुर्यायो। त्यही भएर यो वर्ड, एक्सल र पावर पोइन्ट अत्यन्तै बेसिक कुराहरू हुन्। अब यो यसमा सिटमा पुर्यायो हामीलाई है, हामीले यहाँ क्याटेगोरीहरू राखेर विभिन्न, जस्तै यहाँ चाहिँ अब 2070मा कति थियो, 2071मा 71को डाटा, 2072को डाटा, 2073को डाटा, अनि यहाँ चाहिँ के लेख्न सकियो, गर्ल्स बोइज होइन, यसरी लेख्न सकियो हामीले टोटल है, यसरी लेख्न सकियो। अब यहाँ चाहिँ हामीले 10, 15, 25 है यसरी चाहिँ राखियो भने यसले अटोमेटिक यस्तो चार्ट बनाइदियो है, अटोमेटिक चार्ट बनाइदियो। अब यसलाई हामीले चाहिँ बाहिर यसलाई इन्टु गरेर हामी यो चाहिँ हाम्रो वर्किङ एरियामा हामीले चाहिँ चार्ट यसरी देख्न सक्छौँ। यसलाई हेर्नुहोस्, हामीले कुनै चार्ट देखाउनु पर्यो हाम्रो स्टुडेन्टहरूलाई अथवा हाम्रो प्रेजेन्टेसन होइन मा तथ्याङ्कहरू देखाउनु पर्यो भने हामी इन्सर्ट चार्टबाट जान्छौँ। यहाँ यसले दिएको अप्सनहरू है यो, नभए हामी इन्सर्टबाट पनि जान्छौँ। इन्सर्ट ट्याबकै कुरा गरिरहेको छु मैले, अहिले ट्याब वाइज जाने भन्नुभएको थियो सरहरूले, मैले अहिले इन्सर्ट ट्याबबाट गएको छु है, इन्सर्ट ट्याबमा गएको छु है म। इन्सर्ट ट्याबमा यहाँ पनि छ चार्ट, यहाँ पनि छ, अनि स्मार्ट आर्टहरू विभिन्न छ, सेपहरू विभिन्न छ होइन, यहाँबाट गएको छु है। अब यहाँ स्मार्ट आर्ट, जस्तै स्मार्ट आर्ट यहाँ पनि छ सेपमा, के अरे यहाँ स्मार्ट आर्ट भनेर यहाँबाट पनि लिन सक्छौँ हामीले विभिन्न आर्टहरू है, र यहीँबाट पनि हामीले लिन सक्छौँ। ए यसरी त्यहीँ पुर्यायो नि त हामीलाई होइन, इन्सर्ट ट्याबको स्मार्ट आर्टमा पुर्यायो नि त। यहाँबाट गए पनि स्मार्ट आर्टमै गइयो, अब यहाँबाट गए पनि स्मार्ट आर्टमा गइयो है। कस्तो एउटा आर्ट ल्याउने हो त हामीले है, हाम्रो स्लाइडलाई स्मार्ट बनाउनुको लागि कस्तो खालको आर्ट हामीले ल्याउने हो। जस्तै अब यो खालको ल्याइयो भने यसलाई सिलेक्ट गर्ने अनि ओके गर्ने।
यो हामीले पढाउने विषयवस्तुसँग चाहिँ सम्बन्धित रहन्छ।
हो, विषयवस्तुसँग सम्बन्धित रहन्छ। जस्तै हामीले कुनै टपिक्सहरू होइन, बुँदाहरूलाई, फरक फरक बुँदाहरूलाई देखाउन चाह्यौँ भने होइन, यसरी यस्तो खालको ल्याउँदाखेरि हामीले यहाँ फरक फरक खालका बुँदाहरू यसरी राख्न सक्छौँ होइन। ए है, मैले सामान्य यहाँहरूलाई तरिका मात्रै हो। अब यसभित्र सबै गर्न थाल्ने हो भने त अब यो होइन कति घन्टामा पनि यो सकिँदैन, कति दिनमा पनि सकिँदैन भनौँ है। अब जस्तै एउटा ट्याबलाई लगभग एउटा सेसन होइन 2-3 घन्टा एउटा ट्याबलाई लाग्छ कि होइन सन्तोष सर?
हजुर सर, हजुर, हामीले गर्दै जाँदा सिक्ने हो क्या यी कुराहरू चाहिँ त खासमा।
हो। अब यहाँ यस्तो यस्तो छ भन्ने मात्रै कुराहरू हो। हामीले
पहिला सामान्य बनाउन सिकेपछि अरू बिस्तारै बिस्तारै सिक्ने कुराहरू हुन्छ सर होइन, त्यो सिक्ने।
सिक्ने कुराहरू हो है। अब यसमा म इन्सर्ट ट्याबमै छु है साथीहरू, इन्सर्ट ट्याबमै छु। इन्सर्ट ट्याबबाटै यहाँ इन्सर्टिङका कुराहरू भइरहेको छ है अहिले, अरू केही पनि तपाईँहरूले दायाँ बायाँ त्यो नसोच्नु होला। अहिले के भइरहेछ भन्दाखेरि स्लाइडमा कसरी टेबल इन्सर्ट गर्ने, कसरी चार्ट ल्याउने, कसरी स्मार्ट आर्टहरू ल्याउने, कसरी पिक्चर ल्याउने होइन, अनलाइन पिक्चरको पनि यहाँ दिएको छ, कसरी भिडियो ल्याउने भन्ने कुराहरू मात्रै छ है। हामी यसबाट पनि जान सक्छौँ भन्न खोजेको मात्रै है मैले। म यो चाहिँ केमा थिएँ, न्यू स्लाइडमा गएर यी यसमा थिएँ है म। यहाँ अन्य अरू कुराहरू पनि छ, यो तपाईँहरूले प्र्याक्टिस गर्नु होला। म ब्ल्याङ्कमै जान्छु है, ब्ल्याङ्कमै गएर धेरै कुराहरू हामीले यसलाई पनि मैले बन्द गरिदिएँ, डिलिट गरिदिएँ। यसलाई पनि मैले एउटा ब्ल्याङ्कमा गएँ, यस्तोमा गएँ। यसमा गएपछि हामीले यो इन्सर्टबाट सबै ल्याउन सक्छौँ। यहाँ अब टेक्स्ट पनि ल्याउन सक्छौँ है। अब स्मार्ट आर्ट, चार्ट, सेपहरू, अनि यो फोटो एल्बम हामीले बनाएर यो एल्बमबाट हामीले फोटो पहिला एल्बममा राख्ने हाम्रो डिस्कबाट, अनि यो एल्बमबाट कुरो कुरो यता चाहिँ प्रयोग गर्ने है। हामीले यो पावर पोइन्टभित्र एउटा एल्बम पनि दिएको छ।
यो एल्बममा हामीले बाहिरबाट हाम्रो पिसीबाट हैन फोटोहरू ल्याएर हामीले यहाँ चाहिँ राख्न सक्छौँ र यी फोटोहरूलाई आवश्यक परेको बेलामा यहाँ चाहिँ यसबाट इन्सर्ट गर्न सक्छौँ। यी कुराहरू छ। त्यस्तै अब अडियो र भिडियोको कुराहरू अघि सरले गरिसक्नु भएको छ, त्यसलाई पनि मैले थोरै रिपिट मात्रै गर्न खोजेँ। अब अडियो चाहिँ इन्सर्ट गर्नु पर्यो भने यसबाट एउटा चाहिँ अनलाइनबाट ल्याउने भने अनलाइन अडियो, यो अफिस 7 मा छैन होला। अडियो अन my PC, मेरो पिसीबाट अडियो ल्याउने कुराहरू यहाँबाट गएर हामीले चाहिँ ल्याउन सक्छौँ।
आफ्नो आफ्नो आवाज रेकर्ड गर्न पनि मिल्छ
होइन, यहाँ तेर्सो अप्सनमा छ। अब रेकर्ड अडियो, अब आफ्नो आवाज चाहिँ रेकर्ड गर्न पनि सक्छौँ हामीले। जस्तै यहाँ एउटा गरेर हेरौँ, टोटल साउन्ड लेन्थ अब अहिले 0 छ। हामीले यो रातोमा गएर क्लिक गरेपछि यो चाहिँ साउन्ड चाहिँ अब रेकर्ड हुँदैछ है। यी 1 2 3 हुँदै गयो। हामीले सुरु गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हार्दिक नमस्कार। आज मैले गणित विषयको समूह अन्तर्गतको विषयवस्तुको बारेमा केही कुरा सिकाउन गइरहेको छु र बाँकी कुरा स्लाइडबाट यहाँहरूले देख्न सक्नुहुनेछ। अनि यसरी चाहिँ मैले अब रेकर्ड गरेँ है। रेकर्ड गरेपछि यसलाई फेरि हामीले के गर्नु पर्यो, स्टप गर्नु पर्यो अनि ओके गर्नु पर्यो है। अब यहाँ आएर यस्तो अडियो क्लिप, एउटा अडियो सिम्बोल आएर यहाँ बस्यो। अब हामीले यसलाई चाहिँ स्लाइड सो गर्दाखेरि
फेरि टेबल र चार्टको कुरा सोध्नु भएको छ एकजना म्यामले।
र है म जान्छु है त्यसमा। यहीँबाट हामीले यसरी प्ले गरेर हेर्न पनि सक्छौँ। रेकर्ड हुँदैछ है, 1 2 3 हुँदै गयो। हामीले सुरु गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हार्दिक नमस्कार। आज मैले यसरी है। अब यो अडियोलाई हामीले सबै स्लाइडमा अब होइन कुनै अडियो लिएर सबै स्लाइडमा आउने पनि बनाउन सकिन्छ है। अब यहाँ हामीले खास चाहिँ हाम्रो यो प्रेजेन्टेसन गर्दाखेरि स्लाइड सो गर्दाखेरि आउने कुराहरू हो होइन। रेकर्ड हुँदैछ है। 1 यसलाई मैले धेरै चाहिँ भनिनँ है। यसरी हामीले चाहिँ यो हामीले बोलेर पनि अडियो यसलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ है हाम्रो बोलीलाई पनि। के भन्नुभएको छ अरे, टेबल सहित चार्ट हेरौँ न एकपटक भन्नुभएको छ, मोबाइलबाट छेकिन्छ भन्नुभएको छ।
इन्सर्टकै टेबल र चार्टको सोध्नुभयो।
ट्र्याक खोलिदिनु हुन्छ, फराकिलो बनाई पिच गर्ने काम हाम्रो भन्नुभएको छ। एकदम सटिक चाहिँ प्रतिक्रिया दिनुभएको छ सरले, धन्यवाद है। ट्र्याक नै खोल्ने हो है। अब हामीले एकचोटि चाहिँ टेबल हेर्ने भन्नुभएको छ है, टेबल सहित चार्ट हेरौँ न एकपटक भन्नुभएको छ है। ल है एकछिन है, मैले अघि चाहिँ यहाँ यो डिफल्ट उसबाट गएको थिएँ है, यसले दिएकोबाट। अब म यहाँबाट जान्छु, चार्टमा गएँ है, इन्सर्ट चार्ट। यो चार्टमा गइसके पछाडि मैले यसलाई क्लिक गर्छु। के माग्यो यसले? ल यसरी आयो होइन, अहिलेको जस्तै चार्ट आयो। अब यो चार्टमा हामीले कस्तो राख्नु जस्तै पाइ राखौँ है, पाइ चार्ट राखौँ। ल हामीले पाइ चार्ट राखौँ। यसलाई चाहिँ सिलेक्ट नै छ यो। पाइ चार्टमा पनि यस्तो खालको यस्तो खालको पनि बनाउन सक्छौँ, यस्तो खालको पनि बनाउन सक्छौँ, यस्तो खालको पनि बनाउन सक्छौँ होइन। यहाँ विभिन्न चाहिँ डिजाइनहरू छ। यसमा गएर हामीले ओके गरौँ। ओके गरेपछि हामीले यो एक्सलको यसले चाहिँ यहाँ डाटा भर भनेर दियो है, डाटा भर भनेर दियो। जस्तै हामीले चाहिँ अघि जस्तै हामीले लेखौँ 2071, 2072, 2073, 2074 यो गरौँ। अनि त्यसपछि 80, 90, 50, 30 यसरी चाहिँ गऱ्यौँ। यो सेल्सको कुराहरू छ होइन। यो चाहिँ इयर्स, यतापट्टिको इयर्स, यतापट्टिको अब सेल्स जस्तै 71 सालमा अब 80वटा क्वान्टिटी केही बिक्री भयो भन्ने हिसाबबाट कि होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ। ए यो चार्ट चाहिँ यसरी आयो है। ल हेर्नुहोस्,
प्रत्येक वर्षलाई डिफ्रेन्ट कलरले देखाएको छ।
अब डिफ्रेन्ट कलरले देखाएको छ। अब यसलाई पनि हामीले फेरि डिजाइन गर्न सक्छौँ यो फर्मेटमा हामीले गएर है, जस्तै अब यसलाई होइन नयाँ नयाँ कलर पनि हामीले चाहिँ फिल गर्न सक्छौँ। यो पहेँलो पहेँलो फिल गरियो होइन, यो हरियो फिल गरियो। त्यस्तै यसको आउटलाइनहरू त्यो कामहरू पनि गर्न सक्छौँ।
के को सिम्बोल आएन अन्जु म्यामकोमा?
के भन्नुभएको छ? के भन्नुभएको छ?
सर सिम्बोल आएन भन्नुभएको छ। सर सिम्बोल आउँदैन साइडमा भन्नुभएको छ।
के को सिम्बोल आएन?
के को सिम्बोल हो खै, प्रश्न भएन के अरे अन्जु?
ए यो सिम्बल भन्नुभयो उहाँले, मैले बुझेँ। यहाँ गएर सिम्बल राख्ने भन्ने भन्नुभएको छ होइन।
ए ए
यो हामीले चाहिँ छुट्टै चाहिँ इन्सर्ट गरेर एउटा टेबल इन्सर्ट गरेर राख्न सक्छौँ है। त्यसमा फरक फरक कलरहरू भरेर राख्न सक्छौँ।
आवश्यकता अनुसार
क्याटेगोरीहरू हजुर
आवश्यकता अनुसार कोलम र रो थप्न सक्ने भयो, त्यसबाट चाहिँ युज गर्न सक्छौँ।
डाटा लेभल यहाँ रहेछ है। डाटा लेभलमा क्लिक गरियो भने यसले 50, 30, 80, 90 यहीँ देखाइदियो यी है। यसरी यसलाई राइटमा, टपमा, लेफ्ट, बटम कता राख्ने हो होइन। डाटा लेभलमा जाउँ, डाटा लेभललाई हामीले सेन्टरमा राख्ने हो कि होइन, यसरी कसरी राख्ने? अब यहाँ बेस्ट फिट गरेर राख्ने हो कि डाटा होइन, कल आउट गरेर राख्ने हो कि, यहाँ धेरै कुराहरू छ। अब चार्टको टाइटल, चार्टको बारेमा होइन, टाइटल राख्ने हो भने अब यहाँ सेल्स भन्ने छ। अब हामीले यसलाई चाहिँ फेर्न पनि सक्छौँ। यी कलरको कुराहरू, फर्मेट, चार्ट टाइटल फर्मेट गर्ने कुराहरू धेरै छ कि यहाँ। यो भित्रभित्र जाने हो भने हेर्नु सर म्यामहरू होइन, यसलाई हामीले धेरै आकर्षक रूपमा यसलाई चाहिँ राख्न सकिन्छ। जस्तै अघि अब यस्तै तरिकाले हामीले यहाँ गएर 71, 72, 73, 74 भन्यो, यसलाई पनि हामीले एडिट गरेर के राख्न सक्छौँ होइन। यहाँ एडिट गर्ने पनि यसलाई अप्सन दिएको छ, डिलिट गर्ने अप्सन पनि दिएको छ। यसरी एडिट गर्यो भने हामी एडिटमा गयो भने यो एडिट डाटामा गइयो हामी है। यसरी सङ्केत पनि हामीले यसरी चाहिँ अब बनाउन सकिन्छ है। सङ्केत बनाउनको लागि पनि हामीले अब इन्सर्टबाट टेक्स्ट बक्स ल्याएर पनि हामीले राख्न सकिन्छ है। सङ्केतहरू पनि यसमा राख्न सकिन्छ। यही हो है। अब यो चार्टको कुराहरू यहाँहरूले इन्सर्ट गरेर यहाँ हेर्दै हेर्दै जानुभयो भने अब धेरै कुराहरू छ कि। अब यहाँ चाहिँ यो ब्रसको कुरोहरू छ। अब यो यहाँ गएर अब चार्ट अप्सनभित्र पनि फेरि चार्ट टाइटल, यो प्लट एरिया, सिरिज, अब यहाँ यी कुराहरू छन् है। सबैभित्र हामी चाहिँ छिर्ने हो भने त अब धेरै टाइम लाग्छ है, धेरै हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो कुराहरू भयो है। हस्, धन्यवाद। अब टेबलको कुरा गर्नुभएको थियो।
भयो भनेर लेख्नु भएको छ के अरे अहिले म्यामले त।
टेबल पनि हामीले अब इन्सर्ट टेबल कता छ सर? टेबल यहाँनिर छ है, हेर्नुहोस् त, सुरुमा छ एड अ टेबल भन्ने छ। यो एड अ टेबलमा हामीले कतिवटा रो र कतिवटा कोलमको हामीले टेबल थप्ने हो, यहाँबाट जान सक्छौँ। इन्सर्ट टेबलमा गएर हामीले यतिवटा रो यतिवटा कोलम भनेर यहाँबाट पनि हामीले सिधै यसरी लिन सक्छौँ। यसरी अर्थात् हामीले ड्र पनि गर्न सक्छौँ। हेर्नु है, ड्र टेबल। अब यहाँ गएर हामीले टेबललाई आफूले यसरी पेन्सिल
विकास सुवेदी म्यामले हात उठाउनु भएको थियो।
सर, मैले यहाँ थोरै सोध्नको लागि हो।
हजुर सर, हजुर म्याम।
ए, मेरोमा के देवी सर, मेरोमा हजुरले देखाएकोमा होम, फाइल, होम, इन्सल्ट यिनीहरू, अनि त्यस पछाडि तल धेरै उहरू देखायो। मेरोमा file, edit, view, insert, format भनेर थोरै मात्र उहरू देखाइरहेको छ। कहाँ जाँदा हो त्यो? होम देखाएन, नदेखाउँदाखेरि तल टेबलहरू उहरू देखाएन कि।
ए 7 हो कि अफिस 13 हो म्याम? 16 कुन हो? अफिस 7 होला हजुरको सायद, त्यो भएर नदेखा होला। हो
सेभेन भएर नदेखा हो।
भएर देखाएन म्याम, तर चाहिँ इन्सर्ट गर्न चाहिँ मिल्छ।
हजुर।
इन्सर्टमा जानुभयो भने हजुरले त्यहाँ के के चाहिँ दिएको छ है।
होइन, त धेरै भए पनि अझ त्यो सिधै माथि आउँथ्यो भने इन्सर्टमा उसमा गएर खोज्न भन्दा यहाँ हजुरकोमा हेरिराखेँ अघि नैदेखि धेरै उहरू देखाएछ, मेरोमा कम आएछ, त्यही भएर होम पेज नै देखाएको छैन, होम देखाएको छैन, अनि अरूहरू त्यो टेबल उहरू पनि देखाएको छैन, त्यही भएर हो सर।
हजुरको माइक्रोसफ्ट अफिस 7 होला, त्यस कारणले गर्दाखेरि त्यो होइन विभिन्न अब त्यहाँ फिचरहरू कम छ म्याम।
हजुर हजुर,
जे छ त्यसबाटै हजुरले चाहिँ गर्नु होला है। यो अफिस 7 राम्रोसँग चलाउन सक्नुभयो भने तपाईँलाई अपग्रेडिङ गरेर 13 16 चलाउन पनि सजिलो हुन्छ। मेन कुरो के हो भन्नु खोजेको भने इन्सर्टबाट तपाईँको यो पिक्चर टेबलहरू होइन इन्सर्ट गर्न सकिन्छ। तपाईँको अप्सनहरू कहाँ छ हजुरको विन्डो के अरे अफिसमा, त्यहाँ गएर खोज्नु।
त तर माथि नै देखियो भने सजिलो हो नि, मेरोमा न कता झुकेर कि भनेको नभएर रहेछ, इन्सर्टबाटै खोज्छु।
त्यसो भए यो साइडमा तपाईँको एउटा पिन जस्तो हुन्छ है, त्यो पिनमा चाहिँ हेरी हो।
हुन्छ। हजुर हजुर।
यो पिन जस्तो यस्तो हुन्छ यो साइडमा, यसलाई चाहिँ हामीले पिन र रिबन भन्ने हुन्छ, यसलाई चाहिँ क्लिक गरिदियौँ भने त्यो यहाँ यसरी देखा पर्छ कि। त्यस्तै के भयो हजुरको है। ल अब इन्सर्ट ट्याबमा यिनै हुन् है, हामीले कसरी इन्सर्ट गर्ने। अब अघि यो भिडियोको कुरा, भिडियो इन्सर्ट कसरी गर्ने भनेपछि अघि सरले पनि भन्नुभयो, केशव सरले, भिडियो अन my पिसी, कुनै पिसीबाट यसरी भिडियो इन्सर्ट गरेर यहाँ राख्न सक्छौँ। इन्सर्टिङ हुँदैछ यो है। यो अलिक ठुलो साइजको भएको हुनाले यो यसलाई अफलाइन भए पनि यसले अलिकति टाइम माग्छ कि। यो भिडियो यहाँ इन्सर्ट हुन मानेन है, त्यो किन मानेन यो यो यसरी आयो होइन। कतिपय भिडियोहरू यसरी आइहाल्छ, कतिपय भिडियोको त्यो फर्मेट मिल्दैन र इन्सर्ट हुन सक्दैन है। अब यो भिडियोलाई हामीले यसरी इन्सर्ट गर्न पनि सक्छौँ र यसलाई चाहिँ अब स्लाइड सो एउटा प्रिभ्यू गरेर पनि हेर्न सक्छौँ। यसलाई हामीले चाहिँ अब्जेक्टको राइट क्लिक गऱ्यौँ भने यहाँ धेरै कुराहरू छ है। अब हामी के गरौँ भने अब दुई चारवटा स्लाइडहरू बनाउँ पहिला है, अलि एट्र्याक्टिभ खालको स्लाइडहरू बनाउँ, अनि त्यस पछाडि बिस्तारै बिस्तारै यो सबै ट्याबहरूमा भएको हामी अप्सनहरूमा प्र्याक्टिस हुँदै जाला। ल अब सबभन्दा पहिला हामीले अब यही स्लाइडलाई एउटा चाहिँ डिजाइन गरौँ, अनि त्यसपछि डुप्लिकेट स्लाइड गराउँदै जाउँ, सबै स्लाइडहरू एउटै हुन्छ। अब यो स्लाइडलाई अब डिजाइनमा जाने हो भने अब अघि चाहिँ केशव सरले भने जस्तै यहाँ विभिन्न खालका डिजाइनहरू यहाँ देखाएको छ। अब डिजाइनमा पनि हामी हेरी यहाँ गयौँ भने यहीँ भएको डिजाइनहरूलाई हामीले राख्न सक्छौँ। ब्राउज फर थिम्स, थिम्सको लागि हामीले बाहिरबाट ब्राउज गरेर पनि ल्याउन सक्छौँ है। अब त्यो नभएर अब यसमा यस्ता थिमहरूमा हामीले कामहरू पनि गर्न सक्छौँ। जस्तै यसको भेरिएन्ट्समा हामी गयौँ भने यो डिजाइन ट्याबमा छौँ है अहिले हामी। ल इन्सर्ट ट्याबमा के छलफल गरौँ, डिजाइन ट्याबमा छौँ अहिले हामी है। डिजाइन ट्याबमा छौँ। यसमा गएर हामीले कलर्स, यसको फन्ट्स, यसको इफेक्ट कस्तो हुने भन्ने कुराहरू यहाँबाट ल्याउन सक्छौँ। र ब्याकग्राउन्ड, मुख्य गरेर ब्याकग्राउन्ड स्टाइल हामीले एउटा ब्याकग्राउन्ड ल्याउँ। ल जस्तै यहाँ गएर फर्मेट ब्याकग्राउन्डमा जाउँ, एउटा ब्याकग्राउन्ड हामीले पहिला चुज गरौँ, यस्तो ब्याकग्राउन्ड। अनि फर्मेट ब्याकग्राउन्डबाट हामीले यसलाई अब solid fill, gradient fill, picture or texture fill, pattern fill है, यहाँ धेरै फिलहरू छ। प्याटर्नमा गयौँ भने यस्तो खालको देखाउँछ। यसमा पनि हामीले नयाँ कलर चाहिँ थप्न सक्छौँ। ए अब यसलाई अहिले चाहिँ गरेर जान पनि सक्छौँ है।
पछाडि गरेर त्यसलाई एप्लाई अल गरिदिन पनि सक्छौँ। यहाँ एप्लाई टु अल गरिदियौँ भने सबै हाम्रो जति स्लाइड छन् त्यो स्लाइडमा यो चाहिँ ब्याकग्राउन्ड हाम्रो त्यो खालको बस्छ। यहाँबाट हामी कलर चुज गरौँ, कस्तो कलरको राख्ने होइन, यस्तो खालको राख्ने हो कि यस्तो खालको राख्ने हो कि। ल हेर्नुहोस् है, धेरै चकिलो पनि खासै राम्रो मानिँदैन आँखाको लागि पनि है, त्यनाले एकदम स्मुथ खालको राखौँ। ल यस्तो खालको राखौँ, यस्तो खालको हामीले ब्याकग्राउन्ड राखियो। अब हामी यो डिजाइनबाट यहीँबाट भएको डिजाइनमा पनि जान सक्छौँ। यी ब्याकग्राउन्ड राखे पनि हामीले यो डिजाइनहरू चुज गर्न सक्छौँ। ल हेर्नुहोस् है, ब्याकग्राउन्ड राखे पनि डिजाइनहरू चुज गर्न सक्छौँ, यो डिजाइनलाई हटाउन पनि सक्छौँ। आज हाजिर छ कि नाइ भन्नुभएको छ, हाजिर छ सर, आउँछ पख्नु है एकछिन, यसलाई क्लास सकौँ अनि त्यस पछाडि हाजिर गरौँला, अरू काम पनि गरौँला। How to add next slide screen after completing the first slide screen भन्नुभएको छ। अब अर्को स्लाइड कसरी देखाउने भन्नुभएको छ। म पहिला यहाँ केही कुराहरू ल्याउँछु अनि त्यस पछाडि म डुप्लिकेट स्लाइडमा जान्छु है, एकछिन है, एकैछिन। इन्सर्टमा जान्छु म। अब के इन्सर्ट गर्ने हो, पहिला मैले यो टेक्स्ट बक्स नै इन्सर्ट गर्छु। त्यस पछाडि यहाँ चाहिँ मैले लेख्छु फन्ट घटाउने बढाउने। अब सिफ्ट र कन्ट्रोलसँग ग्रेटर देन गऱ्यो भने फन्ट बढ्छ, सिफ्ट र कन्ट्रोलसँगै लेस देन गऱ्यो भने फन्ट यसरी घट्छ। हेर्नु है, अब हामी यहाँबाट जाने कुराहरू त छ, हामी होम ट्याबमा यस्ता फन्टहरू मिलाउने होइन, फन्ट साइजहरू मिलाउने, त्यसलाई टेक्स्टलाई कलरिङ गर्ने, यी लाइनहरू ल्याउने, यी हामी चाहिँ होम ट्याबबाट गर्छौँ है। न्यू स्लाइड ल्याउने सबै होम ट्याबबाट गर्छौँ। अब घटाउने बढाउनेमा हामी सर्टकट की प्रयोग गर्न सक्छौँ, कन्ट्रोल सिफ्ट र ग्रेटर देन अर लेस देन यसरी है। अब कस्तो कलरमा हामीले चाहिँ लेख्ने, यहाँबाट हामीले कलर चुज गर्न सक्छौँ। यी हेर्नुहोस् है। अब फन्ट कस्तो फन्टमा लेख्ने, यहाँ गएर हामीले चाहिँ फन्ट चेन्ज गर्न सक्छौँ। नेपाली फन्ट, इङ्ग्लिस फन्ट के हो, इङ्ग्लिसमा पनि कस्ता आकर्षक फन्टहरू हुन्छन् ती फन्टहरू है। बेनी नगरपालिका होइन, द्वारा आएन यसको, यसलाई चाहिँ द लेखेर नै द्वारा होइन सञ्चालित भनेर यसरी चाहिँ हामीले लेखियो है। अनि यसलाई अब हामीले यसैलाई चाहिँ इन्टर गरेर लेखियो भने अब एउटै बक्सभित्र भयो, हामी एउटै बक्सभित्रको एनिमेसन एउटा मात्रै एनिमेसन दिन सकिन्छ। अब यसलाई ब्याकग्राउन्ड अलिक देखिएन कि है सर, अर्को फेरम क्या हो, के छ सर?
यो ठिक छ सर, ब्ल्याकमै।
ब्ल्याकमा ठिक छ? ल ठिक छ।
बुझ्न सजिलो के,
एकदम सजिलो देखियो।
ल अब यसलाई पनि, यो टेक्स्टलाई पनि हामीले कहाँ राख्ने, सेन्टरमा राख्ने हो कि दायाँ बायाँ कता राख्ने? यसलाई सेन्टरमा भयो भने हामी सेन्टर होइन, यसरी सेन्टरमा मिलाएर राख्न सक्छौँ। अनि यसलाई अब हामीले अर्को चाहिँ ल्याउनु पर्यो। यसलाई मैले के गरेँ अहिले हेर्नुहोस् है, एकदम सर्टकट विधि प्रयोग गरेँ मैले। के गरेँ, यहाँ सिलेक्ट गरेँ, यसमा सिलेक्ट गरेँ यसरी, अनि अल्ट र कन्ट्रोल सँगै दबाएँ। त्यस पछाडि यसलाई के गरेँ, यसलाई यसरी ड्र्याग गरेँ। मैले अल्ट कन्ट्रोल र माउस है तिनटैलाई मैले सँगै तानेँ यसरी, अल्ट र कन्ट्रोल थिचिराखेँ, माउसलाई तानेँ, त्यहाँ लगेर तान्ने भने यो चाहिँ कपी पेस्ट भयो हेर्नुहोस् है। हुन त अब हामीले यसलाई चाहिँ कपी पेस्ट गर्ने तरिका अब धेरै छ है। हेरि यहाँ गएर यसलाई चाहिँ यहाँ गएर हेरि यहाँ गएर कपी गर्न सक्छौँ यी है। यहाँ यो होम ट्याबको लेफ्टमा हेर्नु होला कपी, यसलाई कपी अनि यहाँ गएर पेस्ट गरिदिन सक्छौँ यी यसरी। पेस्ट गर्ने पनि विभिन्न फर्मेट छ यहाँ। ल हामी सिम्पल पेस्ट गरौँ, यसरी पेस्ट गर्न पनि सकियो यी होइन। र हामीले अल्ट कन्ट्रोलसँग सँगै यसलाई चाहिँ ड्र्याग गऱ्यौँ भने पनि यसो घुमाउन सकिन्छ। अर्थात् अर्को उपाय के छ भने यसलाई सिलेक्ट गर्यो, कन्ट्रोल सी गर्यो, अनि यहाँ गएर यसलाई खाली छोडिदियो, यो सिलेक्ट हटाइदियो, कन्ट्रोल भी गर्यो। ल हेर्नुहोस् है, अर्को आयो ल हेर्नुहोस् होइन। अब 12 दिने आधारभूत आइसिटी विकास तालिम होइन, यसो लेखियो। अब यसलाई हामीले अब यो एउटै कलर नबनाऊ, अलिकति सानो बनाऊ भने यसलाई चाहिँ फन्ट घटाइदिउँ, अलिकति यसलाई फन्ट घटाइदिउँ है, यसलाई फन्ट घटाइदिउँ। अनि यसको कलर पनि छुट्टै गरिदिउँ। धेरै सर्टकट तरिकाले काम गर्न सकिन्छ। हामीले यहाँ गएर यसलाई चाहिँ कन्ट्रोल ए गरिदियो भने सबै सिलेक्ट भयो होइन। अनि त्यस पछाडि यसलाई यसको कलर पनि हामीले यहाँबाट फेरौँ। अघि पहेँलो थियो, अब हामीले यसलाई चाहिँ रातो निलो रातो बनाइदिउँ है यसरी। अब यो चाहिँ यसलाई पनि अझ हामीले यसलाई अझ चाहिँ आकर्षक बनाउने हो भने के भन्नुभएको छ यहाँ, पोइन्टको लागि टाइम बढाउन मिल्छ यो गुरु भन्नुभएको छ है। सिक्नु नै पर्ने रहेछ, तर 2 घन्टामा सिक्न गाह्रो हुने भयो लागि टाइम बढाउन मिल्दैन भन्नुभएको छ। त्यसको लागि सल्लाह गरौँला सर है। हेर्नुहोस् है, अब यसलाई पनि हामीले डिजाइन गर्न सक्छौँ। यो जुन टेक्स्टलाई चाहिँ हामीले सिलेक्ट गऱ्यौँ भने हामी सिलेक्ट यसलाई डिजाइन गर्ने कहाँ हो भन्दाखेरि फर्मेटमा जानुपर्छ है। फर्मेटमा अहिले यहाँ चाहिँ यो फर्मेट भन्ने चाहिँ यसले अटोमेटिकल्ली यो दिन्छ कि यो ट्याब, जस्तै अहिले छैन है, अहिले त्यो फर्मेट भन्ने ट्याब छैन। जब हामीले यसलाई चाहिँ सिलेक्ट गऱ्यौँ भने, यसलाई सिलेक्ट गऱ्यौँ भने यो फर्मेट ट्याब आयो यहाँ। यसलाई हेर्नुहोस्, यो फर्मेट ट्याबबाट अब हामीले यसलाई विभिन्न डिजाइनहरू दिन सक्छौँ। जस्तै यसको चाहिँ सेपमा फिल गर्नु पर्यो भने यसरी है, यस्तो रिबन बनाउनु पर्यो भने हामीले सेप फिलमा गएर हामीले यसरी फिल गर्छौँ, रातो निलो होइन कालो कस्तो फिल गर्ने हो। हेर्नुहोस् है, कालो त त्यहीँ छ, कालो मध्ये पनि अब अझ राम्रो बनाउनु पर्यो भने यस्तो खालको राख्ने। अब सेपको आउटलाइन, बाहिरको लाइन कस्तो बनाउने है, बाहिरको लाइन कस्तो बनाउने भन्ने कुराहरू यहाँबाट राख्न सक्छौँ। यसको चाहिँ लाइनको मोटाइ कस्तो बनाउने, यसरी लाइनको कलर रातो राख्ने हो भने यस्तो आयो होइन। अनि त्यस्तै यसको कस्तो बनाउने, अब यसलाई अर्को पनि गर्न सकिन्छ हामीले, यसको स्याडोहरू दिन सकिन्छ है। यो स्याडोहरू यसरी विन्डो 7मा के अरे अफिस 7मा छ कि छैन है, तर यसमा यस्तो फिचरहरू दिएको छ। अब हामीले ल्यापटप नयाँ किन्दैछौँ भने त्यसमा हजुरहरूले एकदमै विन्डो चाहिँ विन्डो 10 प्रो है, यो पनि मैले हजुरहरूलाई भन्छु, विन्डो 10 प्रो र अफिस 13 भन्दा माथि अफिस 19 सम्म आएको छ, ती राख्नुभयो भने धेरै फिचरहरू छ र चलाउनु पनि सजिलो छ है। नयाँ ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने त्यो खालमा त्यो कुरामा ध्यान दिनु होला। ल यसरी आयो है। अब यहाँ अर्को केही लेखौँ है, अथवा यहाँ चित्र ल्याऊँ ल, एउटा इन्सर्ट गरौँ अनि पिक्चरमा जाउँ। अनि त्यस पछाडि यहाँ थुप्रै छ है, मैले यो बेनी आइसिटीको लागि बनाएको। कहाँ गयो यो नमस्ते ल्याऊँ ल, ए नमस्ते आयो है, नमस्ते आयो। मैले हजुरहरूलाई मेरो स्लाइडमा देखाउँदाखेरि पनि यो नमस्ते प्रयोग गरेको थिएँ है, नमस्ते यसरी आयो। ल अब यति भयो। अब यसलाई हामीले चाहिँ एनिमेसन गरौँ। सबभन्दा पहिला यसलाई हामीले एनिमेसन गरौँ। अरू डिजाइनका कुराहरू थुप्रै छन्। अब यहाँ हामीले अडियो भिडियो होइन ल्याउन सकिन्छ, जस्तो अर्को स्लाइडमा हामीले भिडियो थप्न पनि सकिन्छ होइन। यहाँ अब यसलाई चाहिँ यहाँ पिक्चरलाई पनि फर्मेट गर्ने पनि यहाँ देखाइसक्यो। पिक्चर ल्याउँदा बित्तिकै यसले चाहिँ के गर भन्यो, फर्मेट गर भनेर भन्यो। यसलाई हेर्नुहोस् है, यो फर्मेट गर्दा बित्तिकै पिक्चरलाई अझ हामीले आकर्षक बनाउन सकिन्छ। ल हेर्नुहोस् है, यसरी रिफ्लेक्सनमा यसो ट्रान्सपरेन्सी कति बढाउने घटाउने है, साइजको घटाउने बढाउने कुराहरू, ब्लर कति राख्ने, यो सबै कुराहरू यसरी। यसको ब्याकग्राउन्डमा चाहिँ होइन विभिन्न कलरहरू राख्ने, जस्तै यस्तो खालको कलरहरू राख्ने, नो फिल गरियो भने हामी त्यही ब्याकग्राउन्डमै आउँछ। यी धेरै कुराहरू छन् है यहाँ। यसलाई पिक्चरलाई हामीले क्रप पनि गर्न सक्छौँ। यो क्रप गरेर अलि सानो पनि यसलाई चाहिँ अलि नचाहिने भागहरू काट्न पनि सक्छौँ है, पिक्चर क्रप गरेर।
कति कति साइजमा क्रप गर्ने हो, यहाँ हामीले साइज राखेर ट्याक्कै यसलाई इन्टर हान्ने हो भने त्यो साइजमा जान्छ है। यो पिक्चरमा सिलेक्ट गरौँ भने हाम्रो फर्मेटमा धेरै कामहरू गर्न सक्छौँ। अब यसलाई हामीले चाहिँ एनिमेसन दिउँ ल, अरू अहिले केही नगरौँ, यसलाई एनिमेसन दिउँ ल। एनिमेसन दिन पऱ्यो भने अब पहिला मैले अघि पनि मेरो स्लाइडमा देखाएको थिएँ, पहिला हामी कुन चाहिँ अब्जेक्टलाई एनिमेसन गर्ने हो है, एनिमेसन गर्ने, यो सबै अब्जेक्ट भन्छ कि यसलाई समग्रमा। यो के हो भने यो पिक्चर अब्जेक्ट, यो टेक्स्ट अब्जेक्ट होइन, अडियो अब्जेक्ट, भिडियो अब्जेक्ट, यो अब्जेक्टहरू हामीले कुनलाई हामीले एनिमेसन गर्ने हो त्यसलाई हामीले सिलेक्ट गरौँ यसरी है। त्यस पछाडि हामी कहाँ जाउँ, एनिमेसन भन्ने ट्याबमा जाउँ। एनिमेसनमा अहिले नन छ है। अब हामी यसबाट दुईवटा तरिकाबाट हामीले यसलाई एनिमेसन गर्न सक्छौँ। यहाँ गएर यसरी यहाँबाट एनिमेसनहरू विभिन्न यहाँ चाहिँ एनिमेसनको टाइप्सहरू छ होइन, फर्मेटहरू छ, यसलाई हामीले लिन सक्छौँ। अब यसलाई यहाँबाट ठ्याक्कै लिइयो भने जस्तै वाइट भन्यो भने ए यसरी आयो। अब यो कहाँ गएर कहाँ हामीले हेर्ने त, यसलाई केमा हेर्ने त भन्दाखेरि हामीले चाहिँ के गरौँ भने एनिमेसन प्यान भन्ने छ यहाँ है। एनिमेसन प्यानमा चाहिँ क्लिक गऱ्यौँ भने हो हाम्रो एनिमेसन यहाँ आएर बस्यो। हामीले एउटा अब्जेक्टलाई के गऱ्यौँ, एनिमेसन गऱ्यौँ। कुन साथीले केर्नु भएको छ है। र यो नगरौँ है, यसलाई क्लियर गरौँ त सर।
हस् सर, हस्, अगाडि बढ्नुहोस्, हामी काम गर्छौँ
है। अब यसलाई अब यो आयो सिद्धियो, तर हामीलाई चाहिँ अब फेरि के चेन्ज गर्नु पऱ्यो, मन परेन हामीलाई होइन। यो हामीलाई मन परेन भने के गर्नु पऱ्यो, अब यहाँ त यसले दिएन होइन, यहाँ कि एड एनिमेसन भनेर अर्को थप्नु पऱ्यो। एउटै अब्जेक्टलाई दुईवटा एनिमेसन भयो भने समस्या ल्याउँछ यसरी। हेर्नुहोस् है, एउटा अब्जेक्टलाई दुईवटा एनिमेसन भयो, यस्तो पनि हामी नगरौँ। त्योभन्दा हामी कहाँबाट जाँदा सजिलो हुन्छ त भन्दाखेरि यसलाई रिमुभ गरौँ, एनिमेसनलाई रिमुभ पनि गर्न मिल्छ साइडमा गएर, र यसलाई हामीले क्लिक गरौँ। अब हामीले यता नजाउँ, यता पनि नहेरौँ अहिले है। हामीले कुनै हामीलाई चाहिँ हाम्रो चाहिँ ट्याक्कै यही एनिमेसनमा जान्छौँ भन्यो भने यसबाट गएर यहाँ ट्याक्क राखिदिउँ, होइन भने हामीलाई एनिमेसनहरू प्रिभ्यू गरेर हेर्दै मन परेको राख्दै मन नपरेको होइन नराख्दै गर्ने हो भने हामी केमा जाने, एड एनिमेसनमा जाने। म एनिमेसन ट्याबभित्र छु है साथीहरू, एनिमेसन ट्याबभित्र छु। एनिमेसन ट्याबभित्र एड एनिमेसनमा जाने। एड एनिमेसनमा गइसके पछाडि पनि एनिमेसनहरू त यिनै आउँछन्, तर हामी यहाँ चाहिँ नजाने, यसमा सिलेक्ट नगर्ने। यसमा सिलेक्ट गर्दाखेरि अहिले जस्तै अवस्था आउँछ, मोर इन्ट्रान्स इफेक्ट अथवा मोर इम्फासिस इफेक्ट होइन। एक्जिट केमा जाने हो, हामी चाहिँ इन्ट्रान्समा जाउँ। यसमा जाँदा यस्तो खालको लिस्ट आउँछ। ल हेर्नुहोस् है, अब यहाँ मजाले हामीले हेरौँ, बक्समा राख्ने हो भने यसरी आउँछ, हेर्नुहोस् है। सर्कलमा जाने हो भने यसरी आउँछ, डिसहोलमा इनमा जाने हो भने यसरी आउँछ, पिक इनमा जाने हो भने यसरी आउँछ, रेन्डम बार्समा जाने हो भने यसरी आउँछ, ल हेर्नुहोस् है। स्ट्रिप्समा जाने हो भने यसरी आउँछ, ल हेर्नु, बेसिक जुममा जाने हो भने यसरी आउँछ। ल हेर्नु, अब के गर्ने हामीले, एउटा कुनै छानौँ हामीलाई मन परेको है। हामी पहिलोपटक गर्दैछौँ भने त हामीलाई यो कस्तो हुन्छ भने निकै चाहिँ रमाइलो पनि लाग्छ के। मैले मेरो कुरा गर्दाखेरि मैले त्यति बेला यो के अरे अफिस 98 चल्थ्यो है सन्तोष सर, उति बेला जमाना के।
हजुर सर, हजुर।
अफिस 98 चल्थ्यो। अनि एक्सपी आयो, पछि आयो एक्सपी 2 3 भन्ने पछि आयो, भर्सन आयो।
हजुर।
98मा केही पनि हुन्थेन, अब यो केही पनि हुन्थेन, तर यो एनिमेसन त हुन्थ्यो है त्यहाँ।
हजुर हजुर।
अनि सुरु सुरुमा गर्दाखेरि रङ्ग लाउने कि, अनि यहाँ गरेर हुन्छ कि यहाँ गरेर हुन्छ कि यसरी आउँछ होइन, निकै रङ्ग लाउने। यो कति सालमा? 58 साल।
ट्रायल एन्ड इरर गरेर हो क्या सर सिकिने खास?
58 सालमा मैले चाहिँ अफिस 98मा सिक्दाखेरि निकै रङ्ग लाउँथ्यो कि त्यति बेला, ओहो यस्तो उडेर आउँदो रहेछ भन्ने होइन। अनि यहाँ गएर यसरी यसरी फरक फरक खालको हेर्ने यसरी। ल ठिक छ, यो ल्याऊँ, कम्प्रेस ल्याऊँ है, यसलाई ओके गरौँ। ओके गरौँ।
देवी सर।
हजुर।
एउटा क्वेरी आएको छ, सबैलाई एकैपटक एनिमेसन गर्न मिल्दैन भन्नुभएको छ। सबैलाई एकैपटक एनिमेसन गरेर त्यस्तो खासै राम्रो आकर्षक देखिँदैन म्याम।
आकर्षक देखिन्न म्याम, यसलाई फरक फरक गर्न ल एनिमेसन सबैलाई एकैचोटि गर्न सकिन्छ। जस्तै यसलाई सिलेक्ट गर्यो, यसलाई सिलेक्ट गर्यो, यसलाई सिलेक्ट गर्यो होइन, तिनवटा सिलेक्ट गर्यो, अनि एनिमेसनमा गयो है।
यसरी जाँदाखेरि जस्तै हेरौँ, फेरि तिनवटा यसरी सबैलाई सिलेक्ट गर्यो अनि ल हेर्नुहोस्, अब ए तिनवटा एकैचोटि आयो। ल हेर्नुहोस्, सकिन्छ।
त्यो आकर्षक देखिँदैन।
पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो, आकर्षक देखिँदैन। जस्तै सिलेक्ट गर्दाखेरि पनि सिलेक्ट कसरी गर्ने भन्ने कुरा आउला फेरि है। यसलाई सिलेक्ट गरियो भने जस्तै हामीले सिफ्ट अठाएर अर्कोलाई यसरी जति छन् त्यतिलाई हामीले सिफ्ट अठाएर गएर त्यहाँ चाहिँ क्लिक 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 गरौँ भने सबै एकैचोटि सिलेक्ट हुन्छ। यसलाई ग्रुप पनि गर्न सकिन्छ। यहाँ फर्मेटमा गएर यहाँ ग्रुप भन्ने छ, ग्रुपिङका कुराहरू पनि अहिले आएको थियो। यसरी ग्रुप गऱ्यौँ भने यो एउटै ग्रुपमा आउँछ। अब यता सार्दाखेरि हेर्नु त एउटै यसरी एउटै अब्जेक्ट भएर गयो है। यसलाई ग्रुप गर्दाखेरि यसलाई अनग्रुप गरौँ, अहिले अनग्रुप गरौँ। यसलाई हामीले एनिमेसन दिएका थियौँ, अहिले फेरि यो एनिमेसन हट्यो, यसलाई फेरि जोडौँ है। एनिमेसनमा ट्याबमा जाउँ, एड एनिमेसनमा जाउँ, मोर इन्ट्रान्स इफेक्टमा जाउँ, त्यस पछाडि स्टेप्स अथवा कुनै एउटा ल्याउँ। ल है, कम्प्रेस भनेको थियौँ, यो कम्प्रेस नै राखौँ। ल ल कम्प्रेस राखौँ। अब यसलाई अर्को चाहिँ अब्जेक्टलाई सिलेक्ट गरौँ, अर्को अब्जेक्टलाई सिलेक्ट गरौँ। अर्को अब्जेक्टलाई सिलेक्ट गरिसकेपछि अब एड एनिमेसनमा जाउँ। यसलाई कसरी लैजाने त होइन, यसलाई यस्तो खालको यो स्प्लिटबाट जाउँ यसलाई। ल ठिक छ, यसलाई अहिले यसरी राखौँ। र नमस्तेलाई पनि हामीले दुईवटा बनाउँ न, साइडमा एउटा यता एउटा यता बनाउँ न होइन, यता एउटा बनाऊँ, फेरि इन्सर्टमा गएर अर्को एउटा नमस्कार भन्ने ल्याऊँ न। ल केही भएन है, नमस्कार भन्ने ल्याऊँ। यहाँ मैले चाहिँ नमस्कार भनेर अलरेडी मैले बनाएर यहाँ राखेको छु। यो ल यसरी नमस्कार भन्ने धेरै चाहिँ कुराहरू छ त्यहाँ। कहाँ छ नमस्कार? यहाँ छ नमस्कारी है। यो मैले यदि यसलाई मैले फोटोसपबाट बनाएको है यो। अब यहीँ पनि बनाउन सकिन्छ, तर फोटोसपमा धेरै आकर्षक डिजाइनहरू गर्न सकिन्छ। यो फोटोसपबाट बनाएर मैले यसलाई चाहिँ पिक्चरको रूपमा बनाएको। यसलाई ठुलो सानो होइन, कत्रो नमस्कार बनाउने सब गर्न मिल्छ। हेर्नुहोस् ल, यसरी ल्याइयो। अब दुईटालाई हामीले चाहिँ एनिमेसन दिइयो। अब यसलाई नमस्तेलाई दुईटा नमस्तेलाई एकैचोटि गरौँ त ग्रुप गरेर। ल यसलाई चाहिँ दुईटा नमस्तेलाई एकैचोटि मैले सिलेक्ट गरेँ, अनि त्यस पछाडि गएर फेरि एनिमेसन ट्याबमा गएँ, अनि एड एनिमेसनमा गएँ। एड एनिमेसनमा गएर फेरि मोर इन्ट्रान्स इफेक्टमा गएँ। त्यस पछाडि यसलाई चाहिँ एकैचोटि यसरी आउने, एकैचोटि दुईटा नमस्कार एकैचोटि आयो। हेर्नु त हेर्नुहोस्, तलबाट माथि ल्याउने अथवा त्यहीँबाट प्लस गर्ने है, स्ट्रेच गर्ने, ए यस्तो खालको गर्ने। यसरी नमस्कार गरिसके पछाडि बिचमा नमस्कार भनेर भन्नु पर्यो। यसलाई पनि के गर्नु पर्यो, एड एनिमेसनमा जानु पर्यो होइन, मोर इन्ट्रान्स इफेक्ट एनिमेसनमा जानु पर्यो। अनि यसलाई पनि एउटा एनिमेसन राखौँ। ल यसरी है, अहिले एउटा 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 राखौँ। यति गरेर मैले पहिलो स्लाइड चाहिँ बनाएँ होइन। अब मैले यही स्लाइड यही ब्याकग्राउन्डमा यस्तै यस्तै खालको चाहिँ एनिमेसनहरू दिनु पर्यो भने मैले के गर्छु, यो स्लाइडमा गएर राइट क्लिक गर्छु। ल हेर्नुहोस् है, एकदम राम्रोसँग हेर्नु है, राइट क्लिक गर्छु। राइट क्लिकमा अब न्यू स्लाइड गर्ने हो भने अब अर्कै खालको स्लाइड आउँछ है। अब डिलिट गर्ने हो भने यो स्लाइडै डिलिट हुन्छ। अब स्लाइडमा पनि विभिन्न सेक्सनहरू थप्ने हो भने यो सेक्सनमा जाने हो है। अनि यसको लेआउट अब कस्तो लेआउटमा चाहिँ अर्को स्लाइड होइन, लेआउट कस्तो बनाउने हो, यो लेआउटमा जाने। कतै पनि नजाउँ अहिले हामी। अब हामी डुप्लिकेट स्लाइडमा जाउँ। डुप्लिकेट स्लाइड भनेको यो जस्तै ठ्याक्कै यसको कपी अर्को आउँछ। ल हेर्नुहोस्, अर्को स्लाइड आउँछ। यो एउटा स्लाइड भयो, यो एउटा स्लाइड भयो। अब यसमा हामीले चाहिँ अब यहीलाई राखेर हामीले के गर्न सक्छौँ, यही एनिमेसनमा है, हामीले घरिघरि यो एनिमेसनहरू एड गर्नु परिरहेको छैन। अब यही एनिमेसनमा अब हामीले चाहिँ यहाँ टेक्स्ट मात्रै फेर्न सक्छौँ है। ल हेर्नुहोस् है, तालिम नमस्कार भन्ने आयो होइन। अब माइक्रोसफ्ट पावर पोइन्ट भन्ने एउटा टपिक्स भयो।
ठिक छ, यो माइक्रोसफ्ट पावर पोइन्टको यो पछाडिको ब्याकग्राउन्ड चाहिँ फालिदिउँ अब है। अघि हामीलाई चाहिएको थियो, अहिले फालिदिउँ भने फेरि हामी कहाँ जान्छौँ, फर्मेटमा जान्छौँ र यो फर्मेटमा जान्छौँ र के गर्छौँ, यो फर्मेटमा गएर हामीले यो टेक्स्ट फिल भन्ने छ है, टेक्स्ट फिललाई हामीले हटाइदिन्छौँ। सरी है, यो टेक्स्ट फिल आयो, हेरि यो मैले बाहिरको कुरा गरेँ है, बाहिरको कुरा। सेप फिल भन्ने छ है,
Shape fill, no fill.
सेप फिलमा मैले यसलाई चाहिँ नो फिल गर्ने, नो फिल गर्ने है, सेप फिल नो फिल गर्ने। आउटलाइन पनि मैले नो गर्ने, हेर्नुहोस् आउटलाइन पनि नो गरिदिएपछि अब यो ऊ चाहिँ के गर्यो, ब्याकग्राउन्ड र यो यसको चाहिँ बोर्डर हट्यो, तर यसको एनिमेसन त उयो हुन्छ है फेरि। ल हेर्नुहोस् है, एनिमेसन के हो भनेर हामीले यसलाई चाहिँ फेरि के गर्न सक्छौँ, यसलाई प्रिभ्यू गरेर पनि हेर्न सक्छौँ। हेर्नुहोस् है, अब यसलाई चाहिँ हामीले यहाँ गएर तल यो स्लाइड सो भन्ने छ, यहाँ गएर क्लिक गऱ्यौँ भने यसलाई चाहिँ हामीले यसरी प्रिभ्यू गरेर पनि हेर्न सक्छौँ। ए ल हेर्नुहोस् है, अरू त हामीले एनिमेसन अरू पनि छन् त होइन, त्यसलाई हटाएका छैनौँ। ल हेर्नुहोस् ए यसरी प्रिभ्यू गरेर हेर्न सक्छौँ। यसलाई इन्ड गरौँ। अब यसलाई यहाँ त हामीले टेक्स्ट फेर्नु छ होइन, माइक्रोसफ्ट पावर पोइन्टभित्र पावर पोइन्ट भयो त इन्ट भनौँ है, पावर पोइन्ट। यसमा हामीले के गर्न सक्छौँ, माइक्रोसफ्ट पावर पोइन्ट। अब हामीले यसलाई चाहिँ इन्सर्ट के अरे होम ट्याबमा गएर अब आजका विषयवस्तुहरू भनेर अब यहाँ विषयवस्तुहरू राखौँ। ल यस्तो आयो। ल हरूको रु दीर्घ लेख्न खोजेको मैले, यो किबोर्डमा के हुन्छ भने हरूको रु चाहिँ किबोर्डको रु ह्रस्व हुन्छ कि, त्यो भएर अल्टसँग 0 191 हानेपछि दीर्घ रु आउँछ। यसलाई यता साइडमा लगेर राखौँ है। यसलाई यसको टेक्स्ट पनि यसरी यसको चाहिँ टेक्स्ट फिल एरिया, टेक्स्ट एरियालाई पनि अलिक घटाइदिउँ। अनि यो विषयवस्तुहरूलाई पनि अब त्यो अहिलेको एनिमेसनले काम गर्यो। अब यिनलाई त यी अब्जेक्टलाई हामीले हटाइदिउँ चित्रहरूलाई है। ल विषयवस्तुहरू भने अब हामीले अर्को टेक्स्ट ल्याउँ, फेरि इन्सर्ट गरेर अर्को टेक्स्ट बक्स ल्याएबाट अर्को टेक्स्ट ल्याउँ। ल अनि अब विषयवस्तुहरूलाई हामीले फेरि अब नेपालीमा लेख्न चाह्यौँ भने यहाँ गएर फन्ट चेन्ज गरौँ है। मैले यो फन्ट चेन्ज गर्ने, यसको साइज पनि थोरै। अब यो साइजको कुरा हेर्नु है, सबैभन्दा के हो भने पावर पोइन्टमा हामीले एमएस वर्ड एक्सेलमा जस्तो 14-15 पिटीको चाहिँ साइज राखेर हुँदैन। मिनिमम साइज भनेको 28 पिटी है। पावर पोइन्टमा अलि टाढाबाट देखिने, हामीले प्रेजेन्टेसन गर्दाखेरि अलि टाढाबाट देखिने भनेको मिनिमम 28को हामीले साइज, यो साइज है, मैले यहाँ 36 छ, यसलाई चाहिँ सबैभन्दा सानो बनाउँदाखेरि 28भन्दा नघटाउनु होला हजुरहरूले स्लाइड बनाउँदाखेरि। त्यो किनभने त्यो हामीले प्रेजेन्ट गर्दाखेरि नदेखिन सक्छ कि अलि टाढाबाट हामीले जस्तै हाम्रो प्रोजेक्टरबाट देखाउँदाखेरि त्यो चाहिँ नदेखिन सक्छ। त्यो हुनाले कम्तीमा 28भन्दा माथि है, 28, 30, 32, 36 यस्तैमा राख्नु होला। अब यहाँ चाहिँ लेखौँ केही, ए लेखौँ। अब यसलाई लिस्टकोबाट लेखौँ भने हामीले यदि यहाँ जाउँ, यहाँ लिस्टहरू छ है, यहाँ विभिन्न कस्तो लिस्टमा देखाउने, सिम्बोलिक पनि छ, 1 2 3 मा पनि हामी जान सक्छौँ, 1 2 3 एबिसी है, यस्तो लिस्टमा पनि जान सक्छौँ। यहाँ गएर हामीले ल यस्तोमा देखाउँ र यो यसको चाहिँ कलर कस्तो दिने भनेर यहाँ चाहिँ रातो आएको हुनाले अब सेतो नै बनाऊँ यसलाई पनि यसरी है। सेतो नबनाएर अर्कै कलर पनि हामीले चुज गर्न सक्छौँ। यहाँबाट निलो निलो देखाउँछ। ल कसरी खोल्ने, अब यसलाई हामीले अब छुट्टा छुट्टै गराउन सक्छौँ, एकैचोटि यसरी इन्टर गरेर राख्न सक्छौँ होइन। कसरी खोल्ने, पावर पोइन्ट कसरी खोल्ने, त्यस पछाडि चित्र कसरी ल्याउने, अडियो कसरी होइन राख्ने अथवा भित्र्याउने, ल्याउने अथवा के गर्ने, इन्सर्ट गर्ने, हामी यसरी इङ्ग्लिसमै लेख्न सक्छौँ, इन्सर्ट गर्ने होइन, भिडियो कसरी ल्याउने भनेर यसरी चाहिँ विषयवस्तु राखियो।
अब यसलाई त एनिमेसन छ, यसलाई पनि एनिमेसन छ, यसलाई पनि छ, यसलाई त छैन भने यसलाई फेरि के गर्न सक्छौँ हामी गएर यहाँ फेरि एनिमेसन ट्याबमा गएर हामीले यसलाई एड एनिमेसन गर्न सक्छौँ है। यसलाई कसरी ल्याउने, ए यसरी ल्याऊँ होइन। अब यसलाई पनि हामीले अब यहाँबाट मानौँ यहाँ के भयो भन्दाखेरि जस्तै तलमाथि भयो ल मानौँ, यहाँ यो पहिला आउने यो दोस्रो आउने त्यस्तै यस्तै भयो ल। अब हामीले एकचोटि यसलाई प्रिभ्यू गरेर हेरौँ। ल पहिला विषयवस्तुहरू आयो, ल हेर्नुहोस् त, कन्टेन्ट आएन, पहिला विषयवस्तु आयो, पहिला यस्तो आयो अनि पछाडि माइक्रोसफ्ट पावर पोइन्ट आयो। ल हेर्नुहोस् त, त्यो मिल्दैन नि कुरो हो। त्यो नमिलेपछि अब हामीले के गर्नु पऱ्यो भने यसरी यहाँ गएर एनिमेसन प्यानमा गएर हामीले यसलाई तलमाथि बनाउने। जस्तै यो कति नम्बरमा चाहिँ नम्बर पनि देखाएर हुन्छ, यो 3 नम्बर भनेर देखायो, यो 1 नम्बर भनेर देखायो, यो 2 नम्बर भनेर देखायो। अब हामीले 1 नम्बरको लागि हामीले कहाँ लैजानु पऱ्यो, यो 3 नम्बरको लागि 1 नम्बर बनाउनु पऱ्यो। ल हेर्नुहोस् है, यहाँ यसलाई सिलेक्ट हुन्छ, यो एनिमेसन प्यानमा यो सिलेक्ट हुन्छ। यसलाई हामीले लतार्दै लगेर यसलाई समात्ने, कसरी समात्ने, माउस क्लिक गरिराख्ने है। समात्ने भनेको यसलाई चाहिँ माउस क्लिक गरिराख्ने, यहाँ गएर होइन, यसलाई सिलेक्ट गर्ने अनि यसलाई क्लिक गरिराख्ने। अब विषयवस्तु 2 कसरी खोल्ने भने 3। हेर्नुहोस् है, अब यसलाई चाहिँ हामीले 2मा लान सकियो, 2लाई 3मा ल्याउन सकियो। यसो गऱ्यो भने के हुन्छ, यसको अर्डर मिल्छ कि पहिला हामीले के देखाउने, दोस्रो कुन देखाउने, तेस्रो कुन देखाउने भनेर अर्डर मिल्छ। ल अब यसलाई पनि ल हेर्नुहोस् है, अब एउटा कुरा यसलाई पनि अब यहाँ गएर हामीले चाहिँ यसलाई अनक्लिक क्लिक गरेर आउने बनाउने हो कि पहिलो चाहिँ आएपछि दोस्रो आउने बनाउने हो कि स्टार्ट विथ प्रिभियस होइन, अटोमेटिक के, अनि आफ्टर प्रिभियस होइन, पहिलाभन्दा पछि आउने बनाउने हो कि सँगसँगै अघिकोसँग सँगसँगै आउने बनाउने हो कि यहाँ सिलेक्ट गर्न सक्छौँ है। यसमा चाहिँ किनभने अनक्लिक नै ठिक हुन्छ। जस्तै हामीले भिडियो बनाइयो भने त्यसमा चाहिँ हामीले अटोमेटिक आउने बनाउन सकिन्छ। जस्तै कुनै अडियो राखेर हामीले होइन त्यस्तो खालको बनाइयो भने यो अटोमेटिक आउने बनाउने, आफू चाहिँ बस्ने, थुप्रै बस्ने, सबै काम त्यसैले गरोस् होइन भन्ने हिसाबले गराउने हो भने एउटा चाहिँ पावर पोइन्ट स्लाइड चाहिँ अब ओपन गरिदिएर छोड्ने है, सबै कुरा त्यसैले व्याख्या त्यसैले गरोस्, सबै अटोमेटिक त्यसैले देखाओस् भनेर छोड्ने हो भने अब यी अप्सनहरूमा जाने हो। नभए हामीले चाहिँ अब यो चाहिँ क्लिक गर्दै देखाउँदै होइन, भन्दै व्याख्या गर्दै त्यसो गर्ने हो भने start on click.
Devi sir,
हजुर,
हाजिरको माग बढिरहेछ, अब यसो लिङ्क हालिदिनुहोस्।
म दिन्छु, हाजिर दिन्छु। यो क्लास त लगभग अब यो सक्नु नै पर्छ है, 7:30 भयो, यसलाई सक्नु पर्ला अब।
हजुर।
इफेक्ट म थोरै कुराहरू यहाँलाई देखाउन चाहन्छु अनि त्यस पछाडि म बन्द गर्छु है। इफेक्ट अप्सनमा गयौँ भने अब यहाँ पनि धेरै इफेक्ट टाइमिङ होइन, अनक्लिक त भइहाल्यो। अब कति टाइमपछि देखाउने यसलाई, जस्तै 1 सेकेन्ड, 2 सेकेन्ड, 0 सेकेन्ड है। अनि ड्युरेसन यसलाई भेरी फास्ट चाहिँ ल्याउने आउने बनाउने हो कि होइन, फास्ट आउने बनाउने हो कि मिडियममा आउने बनाउने हो कि स्लो, कसरी आउने बनाउने यसलाई हामीले यहाँ चुज गर्न सक्छौँ। यसलाई रिपिट गर्ने हो कि होइन, जस्तै दुईचोटि रिपिट गर्ने हो कि तिनचोटि रिपिट गर्ने हो कि यहाँबाट गर्न सक्छौँ। टेक्स्ट एनिमेसन कसरी गर्ने, एकैचोटि सबै अब्जेक्ट ल्याउने हो कि प्याराग्राफलाई ल्याउने हो कि होइन, कसरी ल्याउने यसलाई, सबै प्याराग्राफलाई एकैचोटि ल्याउने हो कि होइन, यी कुराहरू यहाँ ल्याउन सक्छौँ है। अनि इफेक्टमा जाँदाखेरि हामीले यसलाई लेफ्टबाट ल्याउने हो कि अप होइन, माथिबाट ल्याउने हो कि राइट डाउनबाट ल्याउने हो कि कताबाट ल्याउने, यसलाई सबै एकैचोटि ल्याउने हो कि अथवा word by word, letter by letter ल्याउने हो कि यहाँबाट चुज गर्न सक्छौँ। ल ओके गरौँ, ल हेरौँ त एकचोटि, ल हेर्नु कसरी आयो अहिले, अहिलेकोभन्दा अलि ढिलो आयो तर वर्ड बाई वर्ड आयो है। यसरी हामीले फेरि यसमा गएर इफेक्ट अप्सनमा गएर हामीले मिलाउन सक्छौँ। ल दुईवटा स्लाइड बनाइयो। अब स्लाइड थप्दै थप्दै जाने यही किसिमका भने हामीले डुप्लिकेट स्लाइड जति पनि बनाउन सक्छौँ, तिनवटा भए, चारवटा भए होइन। ल अब यति भएपछि अब हामी स्लाइड ट्रान्जिसनमा जाउँ। ल स्लाइड ट्रान्जिसनमा गएपछि अब हामीले सबै स्लाइडलाई अहिले त नन छ होइन, अब हामीले चाहिँ अब यहाँ विभिन्न डिजाइनहरू छ, हामीले कुन डिजाइनमा जाने होइन, जस्तै यो डिजाइनमा जाउँ, पर्दावाला यो डिजाइनमा गइयो भने यसलाई हामीले पर्दा जस्तै गरेर खोल्न सक्छौँ। र यसलाई चाहिँ के गर्न सकिन्छ, यो डिजाइनमा गइयो भने यसलाई एप्लाई टु अल भन्न सकिन्छ है।
अब यहाँ हेर्नुहोस्, एप्लाई टु अलमा पनि ड्युरेसन कति राख्ने, 6 सेकेन्ड, 5 सेकेन्ड, कति सेकेन्डमा आउने बनाउने है यसलाई यसरी। अनि साउन्ड पनि राख्न सकिन्छ यहाँबाटै, साउन्ड चाहिँ एरो साउन्ड होइन, अथवा हामीले चाहिँ ड्रम रोल साउन्ड यसरी राख्न सकिन्छ। अनि यहाँ चाहिँ अन माउस क्लिक नै जाउँ, किनभने माउस क्लिक गरेपछि मात्रै आउने बनाउँ, नभए यहाँ अथवा निश्चित टाइम भित्र आउने बनाउने भने यहाँ आफ्टर गएर यहाँ चाहिँ कति सेकेन्डमा यो चाहिँ अटोमेटिक आउने बनाउने हो, यहाँ गएर हामीले टाइम सेट गर्न सक्छौँ। नभए यसलाई चाहिँ नगरौँ, अन माउस क्लिक नै गरौँ। र यसलाई चाहिँ हामीले एप्लाई टु अल गरिदियौँ भने सबै स्लाइडमा एप्लाई भयो, एप्लाई टु अल है। अब हामीले स्लाइड सो गरौँ त, स्लाइड सोमा जाउँ। यहाँ स्लाइड सोमा गएर फ्रम बिगिनिङमा पनि जान सकिन्छ, फ्रम करेन्ट स्लाइड अहिले पनि कुरा आएको थियो, फ्रम बिगिनिङबाटै जाउँ। ल ल हेर्नुहोस्, साउन्ड सहित आयो होइन। यो कालो नै भएको हुनाले के आयो यस्तो, हेर्नुहोस् है, यसरी आयो। अब हामी अर्कोमा जानु छौँ। ल हेर्नुहोस्, यो पर्दा खुल्यो नि, पर्दा यसरी खुल्यो। त्यस पछाडि फेरि हामी यसरी यो क्लिक गर्दै गर्दै देखाइरहेको छौँ यी विषयवस्तुहरू भनेर। ए ल हेर्नुहोस् है, ल अनि फेरि अर्कोमा जान्छौँ। यो कालो भएको हुनाले यो पर्दा राम्रोसँग देखिएन है। ए अर्कोमा पनि हामीले त्यहीलाई कपी गरेको हुनाले त्यही आयो। र अब यसलाई इन्सो गर्नको लागि ESC की पनि थिच्न सक्छौँ, राइट क्लिक गरेर इन्सो पनि गर्न सक्छौँ है। राइट क्लिक गरेर इन्सो गर्न सक्छौँ, यहाँबाट ESC की पनि हाम्रो किबोर्डबाट ESC की पनि थप्न सक्छौँ। ल यसरी हामीले स्लाइडहरू बनाउँदै जाने र सो गर्दै जाने हो। ल अब एउटा महत्त्वपूर्ण कुराहरू छुट्यो, अब भोलि पहिलो सेसनमा गरौँला हाइपरलिङ्क है। ल टुडे this much भन्नुभएको छ, समय बढाउनु पहल गर्नु होला भन्नुभएको छ। ल ठिक छ, हाइपरलिङ्क चाहिँ भएन है, हाइपरलिङ्कलाई भोलि यसो पहिलो सेसनमा चाहिँ म गराउँछु है, हाइपरलिङ्क गराउँ। अनि त्यस पछाडि त्यो महत्त्वपूर्ण छ, हाइपरलिङ्क गरायौँ भने अनि हाम्रो विषयवस्तु जस लगभग लगभग पुरा भयो कि जस्तो लाग्यो मलाई है। ल सेभ गर्ने कुरा त अब जानिसक्नु भएको छ, अघि सरले पनि भन्नुभएको छ यसलाई सेभ गर्ने कसरी भनेपछि यहाँ गएर सेभमा गएर हामीले कहाँ सेभ गर्ने हो त्यसरी गर्ने। प्रेजेन्टेसन 1 यसलाई चाहिँ प्र्याक्टिस भन्ने, यसलाई डेस्कटपमा सेभ गर्ने हो, कहाँ गर्ने हो। पिडिएफमा गर्ने हो भने यहाँ गएर पिडिएफमा जाने है। मैले यो कुरा नि अहिले भने, अहिले मैले देखाएको थिएँ। पिडिएफमा जाने हो भने पावर पोइन्ट प्रेजेन्टेसनमा जाने हो भने यहीँ चाहिँ गएर सेभ गर्ने यसरी। ल यो सेभ भयो। अब यहाँ हामीले तोकेको विषयवस्तु दुईवटा कुरा बाँकी रह्यो है, एउटा अडियो के अरे साउन्ड रेकर्ड होइन, एउटा स्क्रिन रेकर्ड, एउटा चाहिँ हाइपरलिङ्क, तिनवटा कुराहरू हाम्रो बाँकी रह्यो। यसलाई भोलि सरस्वती गरौँला। र यति भन्दै सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक धन्यवाद सहित मैले मेरो क्लास अन्त्य गरेँ। म हाजिरतर्फ लागेँ है। ल यहाँहरूलाई यहीँबाट मैले देखाइ देखाइ हाजिरको लिङ्क हालिदिन्छु। ल कम्प्युटर चाहिँ धेरै तात्छ कि यो कम्प्युटर धेरै चाहिँ चलाउने हो भने अनि ह्याङ हुन्छ।
हेलो देवी सर।
हजुर सर।
यो हाजिरीको कुरा हुँदैछ, म एउटा कुरा राखेँ है सर।
ल हस् हुन्छ।
जस्तो यो धेरै इम्पोर्टेन्ट कुराहरूको प्रेजेन्टेसन सरहरूले गरिराख्नु भएको छ, तर एउटा समस्या यो भयो क्या सर, जस्तो हामीले 2